हो, यहाँ आफ्ना कुरा सुनाउन अरूका कुरा सुन्न आएको, आफ्ना कुरा सुनाउन अरूका कुरा सुनाउनु आएको तपाईँहरू, म पनि।
सुने, के अरे गीत सुने भएन युट्युबमा, युट्युबमा सुने भएन। होइन, म त तिम्रो कुरा पनि सुन्थेँ नि त, तिम्रो कुरा पनि सुन्थेँ। अब फाइनेन्स किन्नु क्या हो जस्तो लाग्थ्यो, फाइनेन्स पनि घटिरहेछ नि, के अब तिम्रो हावा कुरा त्यो भएन कि भने हो कि तिमीलाई भने सोधेँ हो कि।
अस्ति यसले चाहिँ 3 दिन अगाडि यो के अरे 3 दिन अगाडि यो प्रफिटले फाइनेन्स किन्नु सरहरू चाहिँ नि बढ्ने भने फाइनेन्स हो भनेर 3 दिन अगाडि मात्र भने होला, सबैको अगाडि यहाँ भने होला यही प्रफिटले।
त्यही त, हामी यहाँ अरूको कुरा सुनेर तिम्रो
मैले
अहिले आएर बढी कुरा
कुरा
भने हो त दाजु,
गर्छ,
पनि सोध्छौँ, त्यही भएर आइन्छ कि।
मैले भनेको कहिले हो तपाईँहरूलाई? यहाँ पख्नुहोस्, म तपाईँलाई उसै हालिदिन्छु है, ल पख्नु।
अहिले आएर बढी कुरा गर्छ के अरे प्रफिट तिमी किन्नुहोस् के अरे चाहिँ फाइनेन्स बढ्ने भनेको यही हो, अहिले चाहिँ 3 दिनमै बढ्नुपर्छ अरे।
कसले भने यार 3 दिनमा?
त्यसमा त जहिले घट्छ तैँले भने भए हुन्थ्यो।
तपाईँलाई चाहिँ चाहिएको कि 3 दिनमा 3टा सर्किट दाइ? तपाईँलाई चाहिएको 3 दिनमा 3टा सर्किट यार?
अनि लाग्दैन भने थाहा छैन भए के अरे अलिकति कुर्नुहोस् त्यसपछि किन्नुहोस् भन्नु पऱ्यो नि त। 3 दिन अगाडि भन्ने 3 दिन घटाउने
कस्तो कुर्ने हो भने तपाईँको यो फाइनेन्सको जुन चारवटा ग्रिन क्यान्डल बनेर गएको छ नि दाइ।
चम्चा बन्ने यार, आमामा चम्चा बनेर यार।
ल ल, तपाईँहरू अरूको कुरा सुनेर लगानी गर्ने मान्छेहरू नबोल्नुहोस् यार दाइ, लाज लाग्छ यार दाजुहरू यार।
Number 1, number 2, number 3।
अनि अरूको कुरा नसुन्ने भए तिमी यार किन यहाँ बोल्छौ त? अनि किन्नुहोस् भने किन भने त?
यो तपाईँहरूको कुरा सुन्ने होइन कि आफ्नो कुरा सुनाउन सुन्ने हो।
अनि तिम्रो कुरा सुनेर त हामी किन्न
अनि केही मतलबै छैन।
तपाईँले किन तपाईँको लागु गर्ने भने
2 दिन
भने त।
लागु चाहिँ किन गर्ने?
अस्ति नै 2 दिन 3 दिन घटाएको थियो नयाँ
दिपेश दाइले आयो भनेर फाइनेन्स बुम भनेर किन्न जाने तपाईँहरू? अनि प्रफिट भाइले आएर फाइनेन्स भनेर यति जान्छ भनेपछि किन्न जाने तपाईँहरू?
3 दिन अस्तिको हप्ता। ओ
अनि त्यो विरोध गर्नु भनेको त्यो मान्छेको कुरा सुन्न आएको सुनेको होइन तपाईँहरूले?
भोलिमा के अरे, भोलि भोलि फाइनेन्स बढ्यो भने म किन्छु कि सुनेन भोलि फाइनेन्स बढ्यो भने मैले प्रफिटै।
प्रफिट 2600 होइन टार्गेट, प्रफिट 2600 टार्गेट होइन।
एकदम एकदम नेप्से बटम फाइनेन्स 2600।
यो होइन, यो के अरे अझै पनि त्यही छ, अझै पनि रटान त्यही छ।
ल यो कुरा म फेर्दै फेर्दिनँ, आउन सधैँ बोलाउन के छ र यहाँ?
ए भाइ फाइनेन्स बढ भन बरु त्यो मानिन्छ।
एकदमै छ। तपाईँहरू जस्तो फरक, तपाईँहरू जस्तो चाहिँ लङ टर्म इन्भेस्टर भनेर चाहिँ 1000को स्टकलाई 50 रुपियाँमा प्रफिट बुक गर्ने मान्छे होइन म, बुझ्नुभयो नि?
ए भाइ, अनि त्यहाँबाट त्यो बटम चाहिँ कतिमा आउँछ नेप्से भन भन भाइ।
हजुर दाजु हजुर,
मोटामोटी बटम चाहिँ कतिमा आउला त?
1750 रे।
यो भनेको 1700देखि 1800को रेन्ज देखिरहेको छु दाइ मैले चाहिँ।
अब यो प्रफिट भाइको गुरुले कतिमा सिकाएर पठाएछ अब भन्नलाई
ए।
ल हेर्नु, यो तपाईँले चाहिँ दाजु, तपाईँले
होइन, त्यही ओकाल्ने त हो नि।
त्यो त डिटो ए टु जेड शब्द उनै छन्।
मलाई जति ट्रिगर गरे नि भोलि तपाईँले हप्ता दिनसँग यसरी बोल्नु, तर मेरो मुखबाट केही शब्द आउँदैन, तर तपाईँको मुखबाट धेरै शब्द सुनिन्छ यहाँ।
प्रफिट भाइ, प्रफिट भाइ,
म यति कुरामा कन्फिडेन्स छु दाजु। हेर्नु सञ्चन दाजु,
ए यार सुन नि त यार, सुन यार,
तपाईँको त्यहाँबाट हाम्रो प्रो सरको त्यहाँबाट लगायतको दुई चारजनाको भा हुन्छ नि बोली चाहिँ ए टु जेड ठ्याक्कै त हाम्रो तिनी उसवालाको छ, केजिएफ 3 वालाको छ।
ए काकाले प्रफिट भाइलाई बोल्न छोडिदियो त फ्री हो, जे बोले पनि हुन्छ। प्रफिटले जे बोले पनि सही, जे बोले फ्री। प्रफिट भाइ तिमीलाई जे बोले पनि फ्री छ, बोल।
छैन छैन छैन, यो चम्चालाई नि बोल्न दिन्न अब धेरै म।
एलेक्स दाजु, एलेक्स दाजुलाई नमस्कार। एलेक्स दाजु, मेरो दाजु नमस्कार दाजु। एलेक्स दाजु, हामी यस्तै त हौँ ब्रो।
अगाडि 3 दिन अगाडि नेप्से चाहिँ नि 3 दिन अगाडि नेप्से चाहिँ नि तल चाहिँ नि लोवर लो के अरे नयाँ लो बनाउन गयो भने अनि त्यसपछि चाहिँ नि के अरे फाइनेन्स किन्नुहोस् यो चाहिँ बढ्छ भन्ने 3 दिन पुरै रातो क्यान्डल माइनस सर्किट हानेको छ
दाजु नमस्कार।
3 दिन चाहिँ कसले कुर्नुहोस् भने दाइ?
होइन। अनि अहिले आएर फेरि ठुलो कुरो 3 दिन सर्किट हान्छ र अरे।
दाजु श्री 3 दिन कुर्नुहोस् भनेर कहिले भने, कसँग भने, कहाँ भने मैले, कुन कुन कुरा हुँदाखेरि कुन सन्दर्भमा भने मैले त्यो कुरा 3 दिन
होइन।
होइन 3 दिन।
कुर्नुहोस् भनेर?
ए भाइ यहाँ कान खोल, ओ प्रफिट कान खोल।
मार्केट होइन, फाइनेन्स चाहिँ 1800 आउँछ, 100%।
3 दिन कुर्नुहोस् भने होइन, तिमीले 3 दिन अगाडि चाहिँ नि किन्नुहोस् भने हो कि होइन? त्यो भन न पहिला।
3 दिन अगाडि होइन दाइ, 8 दिन अगाडि चाहिँ तपाईँहरूलाई होल्ड भने हो फाइनेन्सलाई।
3 दिन अगाडि किन्न भने हो कि होइन? जवाफ दिन्छौ? किन्नु चाहिँ भने हो कि मलाई बढेर जाला मलाई थाहा छैन होइन, तर त्योभन्दा त सस्तो प्राइसमा आउँछ नि त।
ए किन्नु भनेको छैन दाइ, यहाँ तपाईँको होल्डमा बस्नुहोस् भने मैले फाइनेन्सको इन्डेक्स 2600 देखेको छु, मैले होल्डमा बस्नुहोस् भने अरू केही होइन दाइ यार।
ए हे गोमा दिजुलाई चाहिँ नि म्यासेज गरेको चाहिँ नि हालेर हेर्नुहोस्, मैले पहिला पनि यही
हो हो।
अनि त्यो कहिलेको हेर्नुहोस् त दाइ, 3 दिन हो कि 3 दिन हो कि 8 दिन
भनेको, तपाईँहरू फाइनेन्स किन्नुहोस्।
अरे
अगाडिको स्क्रिनसट राखिदिन्छु त, तपाईँ अर्को कुरा मात्र काटेर हुन्छ, यहाँ हेर्नुहोस् म राखिदिन्छु।
अरे किन्ने भए पल्लो सेक्टर मात्र किन्नु, नभए नकिन्नु भन्ने जस्तो कुरा थियो।
ए भाइ, यहाँ सुन, गोमा दिजुलाई तिमीले चाहिँ नि पहिला पठाएको, मैले चाहिँ नि के अरे एक हप्ता अगाडि पठाएको हेर्नुहोस् भन्नु
कुरा तपाईँहरूले हेर्नु, तपाईँहरूले
दिदीले हेरेर
पऱ्यो नि होइन?
कुरा चाहिँ म एउटा रुल आउट, मैले
यहाँ आएर किन डिस्कस गर्ने हौ? दिदीले हेरेर।
एकजनाले बोलाउनु एकजनाले कतिजना बोलेको?
एउटा स्टप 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 स्टप, एउटा रुल आउट चाहिँ म के गर्छु भने स्वयंको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ, न्याय नपाए तनाउ जानु। म हेरिराखेको छु, तपाईँहरू कुरा गरिरहनुहोस्, तर तपाईँहरू कुरा गर्नुहोस्, तपाईँको this is discussion is okay, healthy, this is healthy, it's okay.
है Prakash sir, यो चम्चाहरूलाई पनि उडाउँदै गरिन्छ कि।
र न्याय अन्याय चाहिँ छुट्याएर मैले हेरिरहेको छु है, न्याय अन्याय कसलाई न्याय भएको छ कसलाई न्याय भएको छैन। अब वकिलहरूको बहस सुन्ने त श्रीमानहरूको कामै त्यही त हो नि, कामै त्यही भयो। त्यसले चाहिँ उ गर्यो। मैले सुनिराखेको छु, एकदम ध्यान केन्द्रित एकत्रित।
3 दिन अगाडि नेप्से घट्छ, फाइनेन्स मात्रै
तपाईँ मलाई
दाइ
बढ्छ तिमीले।
भन्नु परेन, तपाईँहरू कुरा हाम्रो प्रफिट बगरलाई भन्नुहोस्।
हावा कुरा गर्नुहुन्छ 3 दिन अगाडि भनेर तपाईँ।
ए प्रफिट, 3 दिन अगाडि भने नि तिमीले नेप्से घट्छ तर फाइनेन्स बढ्छ भने, त्यो के अरे डिपीमा त्यो राखेर ग्लभ्स लाउने।
यहाँ सुन्नुहोस् है, ल म तपाईँलाई डिपीको कुरा गर्नुभयो, डिपी हालौँ, कहिलेको डिपीको कुरा होइन।
अहिले अहिले बढी कुरा गर्ने डिप।
ल यहाँ हेर्नुहोस् दाइ,
ए यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन पहिला। त्यो के अरे चाहिँ डिप,
सुनिँदैन दाइ तपाईँ हावा, तपाईँ अरूका कुरा सुनेर लगानी गर्ने मान्छेको कुरा सुनिन्छ यार, हावा कुरा गर्नुहुन्छ यार।
यहाँ सुन, के अरे तिमीले चाहिँ गोमा दिजुलाई चाहिँ नि मैले चाहिँ अस्ति नै पठाएको भनेर हालेँ होइन? त्यो एक हप्ता अगाडि भनेको थियो कि 3 दिन अगाडि भनेको थियो? गफ दिने यहाँ आएर बढी।
दाजु श्री डेट हेरेपछि त पताउनुहुन्छ होला नि, कि तपाईँलाई त्यो पनि पताउनु हुँदैन?
ए गोमा दिजुलाई तिमीले कहिले पठा I don't know, मलाई त्यो थाहा छैन।
डेट हेरेपछि त पताउनुहुन्छ होला नि दाइ।
यहाँ सुन न, तिमीले त त्यो पठाएको चाहिँ नि स्क्रिनसट गरेर हाले हो त, त्यो दिन, त्यो दिन हाले हो।
ए दाजु त्यो म्यासेजमा क्लिक गरेपछि त कुन कुन दिनको हो भन्ने त डेट देखिन्छ होला नि त दाजु श्री, कि कसो हो?
मैले यस्तो पठाएको थिएँ भनेर देखा होइन? ओ भाइ यहाँ सुन, तिमीले चाहिँ पहिले पठाएको हो त्यो माने हो, तर डिपीमा हाल्दा कहिले हाले? 3 दिन अगाडि हाले होइन? गफ दिने बढी अहिले आएर।
ए दाजु यहाँ हेरौँ न दाइ, तपाईँलाई 3 दिनमा तिनवटा सर्किट चाहिने मान्छे रहेछ, मैले बुझेँ। लङ टर्म इन्भेस्टरलाई 3 दिनमा 3वटा सर्किट चाहिँदो रहेछ पहिलो कुरा होइन। अब हेरौँ न, तपाईँलाई आजको भोलि नै कुरा चाहिने हो र त्यो? मैले इन्डेक्सको कुरा हो, इन्डिभिजुअल स्क्रिप्टको कुरा गरेको छैन दाजु होइन। अनि अर्को कुरा, मेरो कुरालाई फोकस गरेर यत्रो वाद विवाद गर्नुपर्ने के छ दाजु?
अनि त्यो एक महिनापछि बढ्यो भने मैले त भने ठ्याक्कै त्यही गुरुको पारा के, एक महिनापछि बढेपछि मैले त यो भने हो नि, होल्ड गरेर भने त हो नि, हामी त सस्तो पाइन्थ्यो किन अहिले आएर बढी कुरा गर्छ यार।
के भयो?
ए प्रफिट भाइ, अनि आज त्यो
यहाँ मेरो नाउँ आयो जस्तो लाग्यो, हो कि होइन?
छोडेन सर, छोडेन छोडेन।
ए एकछिन है। ए प्रफिट भाइ, आज त्यो पिएफएलमा नेगेटिभ सर्किटै लाग्नुको चाहिँ रणनीति चाहिँ के होला भाइ? तिम्रो बुझाइमा के होला भन त।
मलाई थाहा छैन दाजु, यो अरूका कुरा कुन कुनमा के भयो मलाई थाहा छैन।
अनुमान गर, अनुमान
मैले मेरा कुरा मात्र, या मेरा कुरामा मात्र म कुरा गर्छु दाइ, यो अरूका कुरा अरूले के गरे भनेर
होइन, तिम्रो अनुमानमा चाहिँ के होला भन्न खोजेँ क्या मैले।
होइन। म यो अरूको वाद विवादमा मुछिन चाहदिनँ दाजु म यो।
तिम्रो तरिकाले विश्लेषण गर न, अरूको होइन। ल तिम्रो तरिकाले विश्लेषण।
होइन यो छोडौँ दाइ, यो तपाईँहरूले चाहिँ मलाई चाहिँ यो माथि कस्तो भन्दाखेरि मलाई चाहिँ तपाईँले मेरो कुरालाई किन यत्रो वाद विवाद बनाइदिनु भएको दाजुहरू यार, मेन भन्नु त।
होइ बनाएको छैन, छैन बनाएको छैन, गफ पो गरे त भाइ।
होइन होइन, बनाएको हो आरबी सर, मैले बनाएको यहाँ चाहिँ नि, किनभने अस्ति तिमी पनि नाङ्गो नाच नाचिरहेको थियो, तिमीलाई नङ्गाइदियो अहिले। ए घटेर ए लोवर लो मैले भने होइन भनेर चिच्चा छ चिच्चा छ, जहाँ गए पनि उसको चाहिँ नि एउटा फाइनेन्स बढ्छ, अरू सबै स्टकै होइन। न लाइफ इन्सुरेन्स के तिम्रो सरकार छ यार? तिमी फाइनेन्स छ भने फाइनेन्सको चाहिँ सरकार गर न। यसको मैले हेरिरहेको छु चार्ट, मलाई चाहिँ यसको चाहिँ नयाँ लो कन्फर्म बनाउँछ।
काकताली दाइ, यहाँ बिहानदेखि बेलुकासम्म
मसँग एक किता छैन, के अरे प्रफिट भाइ, एक किता छैन फाइनेन्स, मलाई मतलब पनि छैन।
मैले त्यो कुरा गरेकै छैन क्या दाइ। यहाँ एउटा कुरा नै
अनि तिमीलाई फाइनेन्स लाइफ इन्सुरेन्समा के मतलब छ? के मतलब? घट्दै घट्छ नि त, अरूको सम्पत्ति घट्छ नि त।
मलाई मतलब छैन, तपाईँलाई पनि के मतलब भनेको के दाइ? खास कुरो तपाईँ कस्तो यार दाजु यार।
अनि हनुमानगिरी गरेर यो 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 भनेको छ, खालि आछ कराछ।
दाइ यहाँ तपाईँले विष्णु बस्याल दाईको कुरा काट्ने अथवा दिपेन दाईको कुरा काट्ने अथवा भोलि भोलि लक्ष्मी दाईको कुरा काट्ने अथवा अर्का अरू हजारौँजनाको कुरा काट्ने, कतिजनाको कुराहरू गरेर ल्याएर सक्नुहुन्छ त नि दाइ तपाईँले?
ए भाइ, भाइ, तिमीले चाहिँ नि अहिले तिमीसँग कुरा छ, तिम्रो कुरा गर, म जतिको सक्छु सक्छु।
काकताली दाजु,
बोलाउ त्यो चाहिँ नि के अरे चाहिँ नि तिम्रो गुरुलाई। कुरै गर्न नसकेर डराएर भागिरहेछ अहिले त। नसक्नेलाई चाहिँ आइज यहाँ आइज भनेको छ होइन? जतिलाई सक्छु सक्छु, तर चाहिँ यहाँ नङ्गाउने हो, यहाँ सब फटाहरूलाई चम्चेहरूलाई नङ्गाउने हो। There is no doubt.
ल हजुरको कामको लागि अग्रिम शुभकामना दाजु। धेरैजनालाई नङ्गाएर छोड्नुहोस् यसरी नै मुख छाडेर सबैलाई होइन। यो चाहिँ तपाईँलाई तपाईँको एउटा उमेरले सानो भाइको चाहिँ तपाईँलाई चाहिँ एकदमै शुभकामना छ दाजु श्री।
ठिक छ, thank you भाइ।
काकताले चाहिँ केटाहरूको जनै सुद्धा निकालिदिनु पर्छ है, अनि मात्रै नाङ्गो हुन्छन्।
तर चाहिँ नि प्रवीण भाइ, तिमी पनि चाहिँ नि आफूसँग
अनि काकताली सर, काकताली सर, काकताली सर, एकैछिन है, तपाईँलाई रोकेँ मैले। सिमेन्ट के अरे सर्वोत्तम सिमेन्ट 1500 भन्दा अगाडि सप्लाई आउँदैन भनेर नङ्ग्याउने कि ननङ्ग्याउने? मोडमा राख्ने तपाईँहरूले? त्यस्ता व्यक्तिलाई नङ्ग्याउनु परेन?
नङ्गाउनुहोस्, तपाईँ नङ्गाउनुहोस् न यार, तपाईँको चाहिँ नि सक्नु चाहिँ गर्नुहोस् न यार, मैले त गरिरहेको छु त यार।
अनि सर्वोत्तम 1500 दिने मान्छेलाई ननङ्ग्याउने तपाईँहरूले?
घटेपछि गरेर चाहिँ
बिचरा पछि यस्तो सानो मान्छे देखाउँदा उसलाई मात्रै नङ्ग्याउने?
होइन नि, यो बुल आयो भनेर चाट हाल्नेलाई चाहिँ नङ्ग्याउने कि ननङ्ग्याउने ऊ पनि छ त यहाँ।
अनि हो।
के भन्नु ल, कुर्छ हौ, कुट्छ कुट भाइ हो, कुट्छ भने पनि कुट।
अनि अब यहाँ कतिजनालाई चाहिँ कतिजनासँग विवाद गर्न सक्ने त नि लक्ष्मी दाइ यसरी, ल भन्नुहोस् त।
होइन होइन, के अरे यस्तो हो।
कतिजनासँग विवाद गर्न सक्ने यार?
त्यो प्रवीण भाइ, तिमी कसलाई नङ्गाउनु मन लाग्छ नङ्गाउ, म चाहिँ नि तिमीहरूको चम्चागिरीहरू तिमीहरूलाई चाहिँ नङ्गाउने हो तिमीहरूको त्यो ग्रुपलाई।
सबैका कुरालाई ल्याएर यहाँ लाखौँ मान्छेसँग विवाद गर्न सक्ने? तपाईँहरू दाजु।
केटा हो, म अलिकति पनि टसको मस भएको छुइनँ। हेर केटा हो, मेरो आफ्नो एभ्रिथिङ is plan. यो सबै कुरा यो भइरहेको।
तर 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 लक्ष्मी दाई, सिएलआईको चाहिँ नि बोनस त चाहिँ नि क्यान्सल हुने भयो त दाजु, कुरो भन्नुहोस्।
होइन, यो हाम्रो फाइनान्स घट्दैन भन्ने त हाम्रो
टसमा छैन है लक्ष्मीजी, लक्ष्मीजी टसमा छैन।
म हल्लेको छैन, म हल्लेको छैन।
छैन छैन, लक्ष्मीजी
3 महिनादेखि 3 महिना रेड क्यान्डल भनेकै हो। फेकेज गाइज, माघमा 2 देखि 3 महिना रेड क्यान्डल दिमागमा राख्नुपर्छ हामीले।
लक्ष्मीजी एकछिन है।
बजार जति सक्यो घटाउँ, तागत भएसम्म घटाउँ, ल त्यही हो।
तागतै लाउनु परेन त, घटिरहेछ त दाइ, किन फेरि किन?
केशवजी एकछिन।
तागत अलि अझ पुगेन क्या, अलि अलि बल गर्नु पर्यो क्या घटाउनलाई।
फागुन चैत वैशाख मैले भनेकै हो, होइन भन्ने को ल?
यो फाइनान्स घट्दैन भने त हाम्रो प्रो पनि हो है, हाम्रो प्रोले नि फाइनान्स चाहिँ घट्दैन भनेर भन्दै थियो।
अनि के
हो, प्रोली ब्रदर नि हो, प्रोली ब्रदर नि हो, प्रोली ब्रदर नि हो है।
फाइनान्स चाहिँ
त्यो हाम्रो यो अजेश ब्रदर, अजेश ब्रदर नि हो है, अजेश ब्रदर पनि हो है, त्यो चाहिँ मैले भनिदिएको छु।
यी प्रो पनि चम्चै त हो नि, चम्चेगिरी त हो नि, त्यहीँको चम्चेगिरी त हो नि प्रो। अस्ति त्यहाँनिर मैले भन्दाखेरि सोध्दै थियो के अरे प्रो।
कुरो चाहिँ डेभलपमेन्टमा सुन्ने कि फाइनेन्स भन्ने छैन, डेभलपमेन्ट भनिरहेको छ है उसले। 2-3 दिनमा डेभलपमेन्ट भन्न थालेको छ, ध्यान दिएर सुन्नु। मैले आज फाइनेन्सको बारेमा दिउँसो सोद्धा अहिले फाइनेन्समा नजानु भन्यो मलाई उसले,
हिजो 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 मैले त्यो
तर
डेभलपमेन्टमा जानु।
सन्तोषजी उर्फ धर्का शास्त्री, तपाईँले नि बिहान त खुब रन्किनु भएको थियो सिएलआईको यति आयो भनेर मैले सुनेको थिएँ।
अनि सज्जन सर, बिएफआई फिनिस भन्दा उसले किन माइक्रोस बढ्यो? बिएफआई फिनिस भन्ने
मतलब दाइ मसँग त्यही थियो
होइन होइन, तपाईँले रन्किनु भएको थियो क्या धर्का शास्त्री उर्फ सन्तोषजी,
किन बढ्यो ल भन्नु। तपाईँ म रन्केको थिएँ, म रन्केको छैन, म बुम बुम भनेर रन्केको छैन।
को कोसँग रन्किनु मन लाग्छ यहाँ, होइन को कोलाई नङ्गाउनु मन लाग्छ, प्रश्न हान्नु नि यार, म त्यही त
हेर्नुहोस्,
बिहान रन्किनु भएको थियो क्या सन्तोषजी तपाईँ नि धर्का शास्त्रीजी।
चाहेको चाहिएको
म
चाहिँ सन्तोषजी भएन, सन्तोषजी भएन।
हो, मसँग त्यही किताब थियो त, अनि मैले के गरौँ? सबभन्दा सस्तो पनि त्यही थियो, बढ्छ भनेको दाइ मैले हो, बढेन त के गरौँ?
बढ्यो, कति बढ्यो?
तपाईँको त्यो के गरौँ, धोका दिए त के गर्नु चोरहरूले?
होइन, बढेकै छ नि त,
हेर्नुहोस्, बिहान दिएको बोनस दिउँसो फिर्ता हुन्छ, अनि मैले के गरौँ? बढेको त हो नि,
हो, म छु, म छु, म छु, म छु।
बढेकै छ, अहिले पनि बढेकै छ नि त, बढेरै आएकै हो र।
अनि इत्तेफाक छ है, एभ्रिथिङ वाज प्लान्ड है, एभ्रिथिङ वाज प्लान।
अझै पनि बढेको छ हेर्नुहोस् है।
इत्तेफाक छ।
लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ।
मैले 60मा किन्ने भनेको अझै पनि माथि छ है दाइ। मैले 60मा किन्छु भनेको 60भन्दा माथि छ अझै पनि। हेर्नुहोस्, मैले 60मा पाएँ।
आज बढ्यो कि बढेन त्यो भन्नु त सन्तोषजी?
बोनस फिर्ता गर्दा पनि 3% बढेको छ भाइ।
वैशाख 30
ए फिर्ता गरिसक्छ?
बोनस फिर्ता गर्दा फिर्ता त्यो पास हुँदैन रे दाइ।
होइन, त्यो गरिसक्यो हो।
मेरो पैसा आज पनि।
त्यो त मैले बिहानै लेखेको थिइनँ भने तपाईँहरूलाई त मैले बिहानै त्यो बिहानै 9:30 बजीतिर लेखेको थिइनँ त्यो उसमा टेक्स्टमा।
भगवान्ले के गरे हो होइन?
तर मैले खालि कि तपाईँलाई त मैले चाहिँ राम्रो ज्ञान दिएँ नि, तपाईँले यसले मेटासिट ल्यायो, त्यो भद्रकालीबाट मेटासिट ल्यायो, मुसा मार्ने बिख ल्यायो, हामीलाई खुवाउन लायो भनेर सोच्नुहुन्छ तपाईँहरू त। मैले त बिहानै भनेको थिएँ कि भनेको थिइनँ?
सोचेन दाइ, सोचेन। दाइले सप्लाई आउँछ भन्नुभएको थियो होइन, दाइले यस्तो लेख्नु भयो पनि भनेको हो, यसमा त नआउला नि, अब अरूको मूल्य माथि भएर पो सप्लाई आएको थियो, यसको त तल छ भनेर दाइ बेच्दा पनि बेचेन, सर्किट हान्दा पनि। हेर्नुहोस् है, नमिठो टोपी लगाइदियो दाइ मलाई आज।
तपाईँहरूलाई त मैले भनेको त बिख मेटासिट यसले घोलेर ल्याएर खुवायो, यसले डिडिटी हामीलाई छर्कियो, यसले हामीलाई चाहिँ ऊ गर्यो, यो मुसा मार्ने बिख ल्याएर खुवायो, यसले चाहिँ नाइट्रोजन पेरोक्साइड हामीलाई सुँघायो भन्ने सोच्नुहुन्छ। मैले त राम्रै कुरा भनेको थिएँ बिहानै, कि भनेको थिइनँ?
त्यही त प्रकाश दाइ, हेर्नुहोस् सुन्नुहोस् न, अब कम्पनीले यसरी धोका दिन थाले। अस्ति इलीले धोका दियो हेर्नुहोस् होइन, 35 कति दिएर लास्टमा 9-10 फिर्ता गर्यो। आज बिहान सिएलआईले हेर्नुहोस् होइन, त्यत्रो दिएर लास्टमा त दुई घन्टापछि त होइन यो त हुँदैन भनेर न्युज आयो दाइ, त्यही पनि बेचेन हेर्नुहोस् होइन। अब हामी चाहिँ नचाहिने कुरामा बहस गरिरहेको छौँ।
अब इलीले त धोका दिएको थिएन नि त सुरुमाको, इलीले त सुरुको मोमेन्टमा त 606 पुर्याएको थियो, मैले त त्यति त भ्याइनँ, 606 त भ्याइनँ होइन।
अब सुन्नु न,
अनि घट्दैमा राखिदिएको राखिदिन्छु राखिदिन्छु भन्दा भन्दै 670 75 80सम्म फिनिस के, direct finish, direct finish, direct finish गरिदिएको। त्यो सुरुकै हाफ एन आवरमै भएको थियो नि त त्यो त, काण्ड त त्यही भएको थियो नि त।
अब कि सिलियो कि सिलसिली हो के को, अब खाता त सेयर त खातामा छ हेर्नुहोस्।
अब यसलाई के कारबाही गर्ला ल त्यतातिर छलफल
यो
अब यस्ता चोरहरू छन्
गर्नु।
हाम्रो हाम्रो धर्का हाम्रो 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 सन्तोषजी हुनुहुन्छ।
हेर्नुहोस् होइन, अब यो सेयर बजार होइन भाइ, यो चोर बजार भन्ने कन्फर्म भइसक्यो।
तपाईँ पाण्डेजी हो कि होइन? पख्नुहोस् है, म हाम्रो धर्का तपाईँ पाण्डेजी हो कि सन्तोषजी हो भन्नुहोस् त मलाई।
म सन्तोष हो, पाण्डेजी होइन।
ए सन्तोष हो तपाईँ। पाण्डेजी अर्को हुनुहुन्छ, पाण्डेजी अर्को हुनुहुन्छ। त म तिनजनामा कन्फ्युज छु क्या, तपाईँ, बिएसजी र पाण्डेजीमा कन्फ्युज छु क्या म खास।
अनि बटुक, अनि बटुक, अनि
त्यसमा सन्दीप सर पनि मिसिनुहुन्छ है बेला बेला।
बटुक र श्यामजीमा चाहिँ डाइरेक्ट कन्फ्युज छु। बटुक र हाम्रो श्यामजीमा डाइरेक्ट कन्फ्युज छु म। हाम्रो बटुकजी र श्यामजीमा डाइरेक्ट कन्फ्युज छु। श्यामजीले समय एकजना मेरो त्यहाँको सुर्खेतको डाइरेक्टरको नाम लिएर, हाम्रो डमर खड्काको नाम लिएर, श्यामजी चाहिँ ओरिजिनल ओरिजिनल हो जस्तो लाग्छ मलाई होइन। किन भन्दा उनले मेरो साथ क्लासमेटकै नाम लिएका छन्, डमर खड्का मेरो मैले चिनेको छु भनेका छन् हाम्रो श्यामजीले चाहिँ है, सुर्खेतका श्यामजी। बटुकले नि अब आएर त दिन्छन्, तर हनुमान ढोका भन्छन्, ल जाम न त माछा खान जाम, त्यहाँनिर भित्र यसो त्यो ऊ खान जाम नि भन्छु के म कहिले यसो कुरा भयो भने, र त्यहाँनिर ऊ पाउँछ मलाई खाने ठाउँ मलाई थाहा छ, हनुमान ढोकाको त्यो भित्रको भट्टीमा मलाई खाने ठाउँ मलाई थाहा छ, कहाँ मिठो पाउँछ भने मलाई थाहा छ क्या। त्यहाँ कस्तो कस्तो खाना पाउँछ भने नेवारी खाना, त्यो फोक्सोलाई
सर प्रकाश सर, यो खानेलाई छोडिदिनुहोस्, आज बिदाको दिन होइन, यो बिदाको दिन गरौँला आज यो।
ऊ भित्र हालेर त्यो फोक्सोलाई के गर्छ भने तिनीहरूले त्यो छाला कि त्यो भित्र सिएर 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 कति मिहिनेत गर्छ भने सिएर पकाउँछ उनीहरूले, कस्तो मिठो हुन्छ के भन्छ मलाई थाहा छैन।
यहाँ मेरो छोरीले खोइ पत्तु लगाएको छैन, सुरुवाल लगाएको छैन, ए सुरुवाल नलाउने, ए मान्छे भुतुङ्गे बस्ने त्यस्तो पनि हुन्छ।
डाइरेक्ट फिनिस हो क्या, डाइरेक्ट फिनिस हो। आज चाहिँ जे टोपी को कसले लायो त? सिएलआईको अस्ति आइएलआईको टोपी कसले लायो, आज सिएलआईको टोपी कसले लायो? अब तपाईँहरूको आफै मोमो हुनु।
हेर्नुहोस् दाइ, कसले जम्मा गरेर बसेको थियो त्यसले सर्लक्कै क्यास बनायो आज, सुन्नुहोस् होइन, माथि क्यास बनायो, जसले यो न्युज पहिले थाहा पाएको थियो सर्लक्कै बेच्यो, हामीलाई टोपी लगाइदियो हेर्नुहोस् है।
हजुर हजुर
अब हामीलाई यसरी नै ठग्ने हो भने हामीलाई पैसा कमाउन दिनु भएन भने सेयर बजारमा के गर्ने ल भन्नुहोस्, तपाईँले भन्नुहोस्।
हजुर।
झुक्क्यायो हामीलाई
अनि अघि भर्खरै बिहानसम्म चाहिँ बढ्छ है गाइज, बढ्छ है गाइज भन्दै तपाईँ कमेन्ट लेख्ने प्रकाश दाई, अब त तिमीहरूले कसले टोपी लायो भन्ने अहिले तपाईँ के हो यो भन्नुहोस् ल।
मैले बढ्छ भनेको के भने इनिसियली एक फेर त बढेकै थियो त, इनिसियली एक फेर त बढेकै थियो त,
त्यति बेलै भ्याइदिनु भयो, त्यति बेलै भ्याइदिनु भयो, के हो कुरो?
इनिसियली एक फेर त बढेको थिएन, बढेकै थियो त इनिसियली एक फेर त,
त्यो कुरो थियो, थियो, थियो,
इनिसियली एक फेर बढेको थिएन, बढेकै थियो त। पछि अब के आयो अब कसलाई के थाहा, मसँग नभएको मान्छे, मलाई त्यो नजाने गाउँको बाटै नसोध्ने मान्छे, तर त्यो जसरी उ गरेको थियो पछि फेरि आयो, तपाईँले भन्नुभयो, मैले त हेरेँ पनि छैन के आएछ, हेरेँ पनि छैन, विद्युत प्राधिकरणबाट के आएछ, विद्युत के बिमा प्राधिकरण के आएछ मैले हेरेँ पनि छैन, किनभने आफ्नो छैन, मतलबै छैन क्या त्यसको, आफ्नो छैन मतलबै छैन।
थियो, थियो। पछि
मैले त त्यो सुरुमा चाहिँ यति गऱ्यो भने सुरुमा बढ्यो कि बढेन त्यो भन्नु त ल नि, सुरुमा त बढ्यो होला नि त।
होइन, होइन, बढ्यो, बढेको थियो, बढेको थियो, बढेको थियो, बढेको थियो।
दाइ। त्यो सर्किटमा नि कारोबार भयो दाइ होइन, राम्रै कारोबार भयो माथि पनि होइन, 90 माथि पनि राम्रै कारोबार भएको हो।
100%।
जब त्यो समाचार आएपछि घटेको हो कि दाइ,
ए
लगभग एक घन्टा जतिमा समाचार आएको थियो दाइ होइन, त्यसपछि घटेको हो कि।
त्यो समाचार नै खेला नै हो कि अब तपाईँहरू बुझ्नुहुन्न, तपाईँहरू त्यस्तै खेला हुने कम्पनी किन्नुहुन्छ।
यस्तो दाइ अब अहिले चाहिँ दिन मिल्दैन र दाइ, अहिले घोषणा मात्रै हो, अहिले घोषणा मात्रै हो, असार साउनमा मात्रै आउँछ र दाइ यो चाहिँ आउन चाहिँ।
हामी यस्तो निट एन्ड हामी यस्तो निट एन्ड क्लिन कम्पनीहरू यसो राख्नुपर्छ, धेरै थोरै यसो आफ्नो निट धेरै कम्पनी राख्नुपर्छ, निट एन्ड क्लिन।
दाइको पनि त्यो आइएलआई हो के र, त्यो पनि निट एन्ड क्लिन हो, 9% घटायो होइन।
बोनस खान त्यति
त्यो त फिनिस भइसक्यो, फिनिस भइसक्यो सन्तोषी, फिनिस भइसक्यो।
बोनस भनेको त्यति सजिलै आउने चिज कहाँ हो र? एक त कम्पनीले कमाएको हुनु पर्यो, दोस्रो कुरो त्यसको लागि यसो वेटिङ पनि गर्नु पर्यो।
70तिर 570तिर फिनिस भइसक्यो।
त्यति गरेर खाएको बोनसलाई गाली गर्छन् मान्छे बा।
त्यो सोलो पोइजन भन्ने हुन्छ नि प्रकाश दाई, एकदम भ्याट्टै मान्छे पनि नमरिहाल्ने, बिस्तारी लाग्ने, कता कता फाइनेन्स नै लगेर तपाईँलाई घोप्ट्याइदियो अलिअलि भनेको हल्ला चलिरहेको छ नि बजारमा, के हो यो कुरो चाहिँ?
हजुर हजुर। भनिदिन्छ नि फेकीहरूलाई अब कुन कतिजना 3 करोड नेपालीको मुख थुन्न जाने म भन्नुहोस्।
त्यही त, त्यो
नेपालमा 3 करोड 2 करोड 2 करोड 91 लाख 476 जनता छ।
होइन होइन, यही कुरा पोजिटिभ भए टोन अर्कै हुन्थ्यो, नेगेटिभ हुँदा टोन अर्कै हुन्छ।
तथ्याङ्क
यही कुरा पोजिटिभ भएको भए मसँग स्टिल होल्डिङ भन्नुहुन्थ्यो।
होइन, तथ्याङ्क विभाग नेपालको एउटै मात्र आधिकारिक।
तपाईँलाई मात्रै भने होइन प्रकाश सर, अरूलाई पनि भने, जो कसैलाई पनि भने तपाईँ टार्गेटेड होइन कि जोसुकैले पनि यदि पोजिटिभ इन्डेक्स भएको भए यो टोन चाहिँ अर्कैतिर मोडिन्थ्यो, स्टिल होल्डिङ अथवा के यति भन्नुहुन्थ्यो।
अनि नेगेटिभ हुन्छ त मान्छेले आफ्नो घाटा बरु हुन्छ, त्योसँग मतलब हुँदैन, मैले उहीलाई बुक गरिसकेँ भन्ने
त्यो त भन्ने पर्ने। अघि माधवजी अघि भर्खरै आएर
नभए कसैले पत्याउँदैन, कसैले विश्वासै गर्दैन।
भनेको
आज 10% माइनस सर्किट हानेको। आज म त्यतातिर थिँदै थिइनँ बरु सज्जनजी भन्नु न, खोइ के के भएछ, म त थिँदै थिइनँ, मलाई त खोइ थाहा पनि भएन हौ के भएछ आज भन्दै त अघि भर्खरै माधव सर आएर म त कति हाँसेँ एक्लै एक्लै रुममा के भन्ने है। उतातिर 2-4-5% बढेको भए त मैले हामी हो तपाईँ कति छ सबै खाइदिन्छु, ल्याउनुहोस् न, म त कहाँ भ्याइहाल्छु नि सबै भन्ने। आज सर्किट लगाएर रातो पिरो भएको बेलामा ए हो र के भएछ खोइ म त त्यहाँ थिइनँ पनि आज भएर कति मिठो भन्दै हुनुहुन्थ्यो नि। ए त्यो त त्यस्तै हुन्छ, नेचरै त्यही हो, हेर्नुहोस्।
कुरा त्यसमा सीमित छैन क्या, कुरा त्योभन्दा
आज सिएलआईलाई के गरेको यस्तो, यो के न्युज निकाल्यो भन्नु त सरहरू?
हो तपाईँहरू भन्नुहोस्, कुरा त्यसमा सीमित छैन।
न्युज निकाले पनि भोलि अथवा पर्सि निकाल्न पर्ने थिएन, आज निकाल्न परेको त्यसै।
आइएलआईलाई मैले गाली गरेको थिएँ, त्यसको बदला सिएलआई।
गर्मीमा अलिकति तातो न्यानो टोपी चाहिँ नि लगाउनु पर्यो भन्ने कुरो आएको छ सर। गर्मी मौसममा चाहिँ कुरो त्यो हो, हेर्नु कुरो त्यो हो।
नमस्कार है सर, यो यस्तो होला, 3 महिना पछिको लागि ड्राफ्ट गरेको न्युज आज बाई मिस्टेकली बाहिर निक्लेको होला कि ड्राफ्ट पहिले गरेर राखेको होला।
भने हाम्रो सन्तोषजी धरका शास्त्री नि धरातलमै आयो त आज। सन्तोषजी कुरो के भयो त?
दाइ मेरो वास्ता अलि तल छ दाइ होइन, तर फाइदा चाहिँ भएन दाइ।
ए हो,
आज बिहान सर्लक्कै फाइदा भएको थियो हेर्नुहोस् होइन, राम्रै पोर्टफोलियो बढाएको थियो, लास्टमा जहाँको त्यहीँ आयो दाइ।
हजुर हजुर ए, त्यो घट्न नि सक्छ त्यसो भए 50% घट्ने पोसिबिलिटी छ, 50% बढ्ने पोसिबिलिटी छ। यतिसम्म चाहिँ मैले सल्लाह दिन सक्छु।
यो हिसाबले चाहिँ इलीले चाहिँ एक वर्षमा दुई पटक दिने भयो हिसाब होइन सर?
होइन, सिएललाई चाहिँ दाइ मैले बेच्ने सर्ट बनाएको सर्किटमा होइन, यसो हेरेँ है, यो
असार मसान्त पछि त नयाँ वर्ष सुरु हुन्छ नि होइन सर? प्रकाश सर,
हजुर
बेचेर चाहिँ मैले कुन किन्ने भन्ने पाउँदै पाइनँ क्या अर्को लाइफमा, त्यही भएर मैले बेचिनँ। हेर्नुहोस्, बेचेको भए चाहिँ जित्दो रहेछु।
हाम्रो हेर्नु हेर्नु सन्तोषजी, हाम्रो त बढिराखेको छ, हाम्रो त बढिराखेको छ, बढिराखेको छ, ढुक्क छ, हामीलाई त चिन्तै छैन।
प्रकाश सर, प्रकाश सर, ओ ठिक छ ठिक छ, त्यो बढेको ठिक छ कि एउटा कुरा सोधेको कि प्रकाश सर, असार मसान्त बदलिएपछि त अर्को नयाँ वर्ष हुन्छ नि त होइन?
हजुर
यो 61 62 भन्दा पनि जस्तै अब इलीले चाहिँ अर्को वर्ष लगत्तै दिन नि पायो नि त।
हजुर हो हो।
जस्तै अहिलेको 81 वर्ष 81 साल छ भने 81 सालमा दुई पटक उसको पर्न पनि पायो नि त होइन? मानौ अहिले इलीले दियो, इलीले 25% कति दिँदैछ अरे, त्यो बुक क्लोज भइसकेपछि असार मसान्तभन्दा अगाडि बुक क्लोज भयो भने त असार मसान्त पछाडि मानौ मङ्सिर पुस माघमा त फेरि अर्को दिन पायो नि त।
इलीले होइन, सिलीको कुरा हो, इलीको कुरा होइन त्यो। ए दिन पायो, त्यो पायो, त्यो पायो, त्यो पायो, त्यो पायो, पायो त्यो।
हो, क्यासै देऊस् अथवा जे जे दिने हो देऊस्, दिनु त पायो नि एकै वर्षमा दुई पटक।
तर हुनु पर्यो नि त, दिने चिज दिने गुदी हुनु पर्यो नि त, गुदी हुनु पर्यो नि त दिनलाई।
गुदी त छ नि, अहिले चाहिँ दिन खोजेको थियो 9% क्यास पनि यसो खाऊ बाबु भनेर नास्ता खर्च दिन सुन्नु न, दिन खोजेको थियो त्यहाँ अब प्राधिकरणले रोकेर, कुरै सुन्नुहुन्न क्या हजुरले, दिनै खोजेको थियो प्राधिकरणले अहिले नदे एकैचोटि भनेर होइन, भर्खर पाउनुहोस् असार पछाडि विचार गर्लास् भनेर रोक्यो भनेदेखि त त्यो त अहिलेकै पनि छ, त्यतिन्जेल कमाइ पनि हुन्छ, पहिलाको कमाइ पनि छ, दोस्रो लटमा दिँदाखेरि कि त्यति मात्र त्यसलाई अहिले बाँकी रहेको अलिकति भयो दिन दिन अलिक थपेर दिउँ न त नि भनेर दिइहाल्ला नि त, जे गर्ला, तर दिन त पायो नि त होइन, चाह्यो भने।
त्यो मासु पाखुराको मासु काटेर दिने होइन के अरे, पाखुराको मासु त्यो। हजुर। ए त्यो 9%को कुरो, 9%को कुरो भन्ने त्यति मान्यता राख्नुहोस्, त्यति 5-7% हो भन्ने मान्यता राख्नुहोस्, फिनिस, डाइरेक्ट फिनिस हो।
अरे 9 त अहिले चाहिँ दिएको फिर्ता लगाएको छ त नि, त्यतिन्जेल त कमाएको अरू पनि त थप्ला के अरे भन्छु।
अर्को वर्ष दिन्छ, 5-7% दिन्छ, 5-7% दिन्छ, त्यति मान्नुहोस्। 5-7% अर्को वर्ष दिन्छ तपाईँलाई, ढुक्क हुनुहोस् त्यसमा। लाइफ इन्सुरेन्स दिने नै 5, 7, 8, 10 यस्तै मात्रै हो कि। अब कुनै दिन झुक्किएर एनएलआइसीले चाहिँ त्यो एफपिएमा बेचेको थियो र त्यसले बढी बढी दिएको थियो, नभए अहिलेसम्म मैले त्यो धेरै दिएको मैले देखाएको छैन।
अरे हो सर, इलीको त 9% त एक्स्ट्रा क्यास भर्खरै फिर्ता गएको छ त नि होइन, दिने भन्दा नि प्राधिकरणले रोक्यो भनेपछि त्यो त थप्लो त अरू थप्नु त देला नि त त्यतिन्जेल।
सबैले दिने 8-10। अनि ट्याक्स तिर्नु परेन भने राजा, ट्याक्स तिर्नु परेन, त्यो ट्याक्स तिर्नु परेन भने त्यो प्रिमियममा उठाएको पैसाको 31% ट्याक्स तिर्नु परेन।
राजेन सर, राजेन सर, त्यो
कस्तो कुरा गरे हो?
ए त्यो नि छुट्टै कुरा भयो कि।
अनि अर्को कुरा त्यो 25% थपेपछि त्यो 9% त कसरी 9% त पुग्दैन नि त। 25% बोनस सेयर दिएपछि 25% बोनस सेयर नदिए पो त्यो 9%
ए कमाइ कमाइ अरू पनि त थप्दै लाग्यो भने त्यसो अरू ए भयो भने त्यसले जिरो बनाएर दिएको त होइन नि त।
थप पैसा पनि छ, कमाएको पनि छ, कमाउँदै पनि जाला त्यतिन्जेल अरू थप कमाइ पनि होला।
अनि कमाइ अरू दिँदाखेरि जिरो बनाएर दिनुपर्ने हुन्छ। त्यो तपाईँ छोडिदिनु कि त्यो त सिटीतिर लाग्नु कि तपाईँ त्यो त छोडिदिनु जानु।
होइन होइन, जिरो बनाएर दिन पर्ने भन्ने होइन।
हेर्नु तपाईँलाई फाइदा
जे दिन चाह्यो भने दिने क्षमता चाहिँ छ, रहन्छ मस्तसँग।
ए बाबा राजनजी, त्यो
तर क्यास चाहिँ 9% अहिलेको नदिएको क्यास 9% छ भन्न मिल्दैन क्या।
सुन्नु सुन्नु,
25% बोनस थपिएपछि त्यो क्यास चाहिँ 9% रहन्न क्या।
त्यो चाहिँ 9% नरहन सक्छ, किन भन्दा त्यो 25 सेयर सङ्ख्या थपिन्छ नि, त्यो भाग लाग्छ भन्ने कुरा हो, मैले हिसाब
कुरो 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 यहाँ सुन्नु, हेर्नु,
अँ मैले भन्नु खोजेको त्यही हो।
बुझेँ हजुरको होइन।
कुरो यहाँ सुन्नु, कुरो यहाँ सुन्नु।
हो, त्यो चाहिँ हो, तर कम्पनीसँग त अरू पनि छ नि त रिजर्भ त,
एनएलआइसीले होइन, कुरो सुन्नुहोस्, हेर्नुहोस् राजनजी, राजनजी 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 राजनजी, कुरो सुन्नु।
कमाइ पनि हुँदै गर्छ त्यतिन्जेल त।
एनएलआइसीले चाहिँ एफपिएमा 1300मा बेचेको कर तिर्यो कि तिरेन? एक अरब कति कर तिर्यो कि तिरेन? त्यो प्रिमियम उठाएको पैसा हो।
त्यो अलग कुरा हो सर।
यही कुरा, त्यो अलग कुरा होइन, यही कुरा हो।
त्यो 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 च्याप्टर त क्लोज भइसक्यो।
इलीमा नि उसले जति प्रिमियम उठाएको छ त्यसको 31% तिर्नुपर्छ, 31% तिर्नुपर्छ।
त्यो च्याप्टर त त्यो च्याप्टर त क्लोज गरेर ल्याइहाल्छ नि।
पहिला त्यो तिरेर जति बच्छ अनि त्यहीबाट हो क्या कुरा गर्ने। पहिला त तिर्नु परेन।
जे जे भए पनि जे जे त्यो त अहिले पनि त 9% घोषणा गर्दा त्यो हिसाब जे जे गर्नुपर्ने गरिसकेको थियो होला नि त, होइन?
त्यहाँ त यसो खेला गरे होला नि त, खेला गरे होला नि त, त्यहाँकाले खेला गरे नभए त्यो 30 31% तिर्नुपर्छ भन्ने त एनएलआइसीले तिरेकै देखाएको छन्, यिनले देखाएको छन्, यिनकै आँखा अगाडि एनएलआइसीले गएर 1 अरब कति तिरे हो कि होइन?
त्यति भए पनि त्यो सबै अब त्यो हिसाब नगरिकन बस्यो होला नि त नि सर। तपाईँले भन्नुहुन्छ त्यत्रो कम्पनीमा के हामीभन्दा जान्ने कम जान्ने मान्छे छन् होला र भन्ने त हजुरले भन्नुहुन्छ नि बेला बेला, हो त्यस्तै सोचौँ न।
त्यस्तामा त छैनन् होला, त्यस्ता इलिटिलीमा छैनन् होला, एनएलआइसी यस्ता यस्ता एलआइसीमा छन् होला, इलिटिलीमा छैनन्
ओहो, अब भेटरानका कम्पनीमा झन् नहोला नि।
कुरो के ल। होइन, भेटरान त भेटरानकै कम्पनी हो इली होइन अब, तर उनको भेटरान कम्पनी त ब्रान्ड त अर्कै हो नि त, ग्लोबल आइएमई हो नि त। भेटरानको फ्ल्यागसिप ब्रान्ड त ग्लोबल आइएमई ब्याङ्क हो।
जे जे भए पनि टोली त भेटरान हुन् नि त, भेटरानका टोली हुन् नि त, भेटरान त भेटरानै हुन् नि।
होइन, ग्लोबल आइएमई ब्याङ्क हो। फ्ल्यागसिप ब्रान्ड त ग्लोबल आइएमई ब्याङ्क हो नि। भेटरानको फ्ल्यागसिप ब्रान्ड त ग्लोबल आइएमई ब्याङ्क हो होइन। उनी मैले भेटरान होइन भनेको छैन, छन्, त्यो ग्रुपको छ, तर भेटरानको त भने हाम्रो उसको त चन्द्र ढकालको त ग्लोबल आइएमई ब्याङ्क हो उनको फ्ल्यागसिप।
अनि प्रकाश सर, यसले 79 80मा कमाएन होला त पैसा?
हजुर, 79 80मा त्यो कमाएको त दिन्छ नि त, अर्को वर्ष दिन्छ, दिन्छ नि त।
त्यतिखेर पनि कमायो, अहिले पनि कमाइरहेको छ, आउँदा दिनमा पनि कमाउँछ, त्यो त जोडिँदै जान्छ।
त्यो त अर्को वर्षलाई आउने हो नि त, अर्को वैशाखसँग कुर्नु सक्ने कुरा गर्नुहोस् न।
जे जे होस्, ल ल ल।
अर्को वैशाखसँग ए तपाईँहरू 32 36 घन्टा कुर्न सक्नुहुन्न, अर्को वैशाखको कुरा नगर्नु न अहिले। त्यो बेला पनि दिन्छ नि 8-10%, 5-7% दिइहाल्छ।
अर्को यस्तो हो नि त प्रकाश सर, यस्तो हो नि त, अर्को वैशाख होइन नि त, अब यो असार सकिएपछि त अर्को वर्ष 80 81को सुरु भइहाल्छ नि, होइन र?
हो,
अनि एक्चुरियल भ्यालुएसन गर्नु परेन भने, एक्चुरियल भ्यालुएसन गर्नु परेन।
79 79 80को होइन, त्यो त गरे पनि मैले भन्न खोजेको यो अहिलेकै अब 5-7% अहिलेकै बाँकी छ, त्यसो भए कमाएको यो 79 80मा कमाएको पैसा अलिअलि हो त 10% त दिनुपर्ने हो नि त, 10% भन्दा माथि पनि दिनुपर्ने हो जस्तो लाग्छ।
दिन्छन् के दिन्छन् सर, ढुक्क हुनुहोस्।
होइन, तपाईँले हिसाब किताब के गर्नु भने पहिला त्यो जति प्रिमियम उठाएछ त्यसको 30% चाहिँ घटाइहाल्नुहोस्, डाइरेक्टली घटाउनुहोस्। त्यो चाहिँ कर तिर्नुपर्छ, त्यसले यो प्रिमियमको कर तिर्नुपर्छ, त्यो पैसाले त्यस्तो तिरे उसले पनि तिर्नुपर्छ। त्यो घटाएर हिसाब किताब तपाईँहरू गर्नुहोस्। मैले त फिनिस गरिसकेँ, 570 80 81 82सम्म नि फिनिस गरेँ। अब पुग्यो त माथि, अब राखिएन त्यो बेला, फर्किँदै आउँदा ल हालिदिनु त, ल 85मा हालिदिएँ भने भएन, ल 82मा भएन घटाइदिएँ, अनि त्यो 80मा नि हालिदिएँ, फिनिस गरिदिएँ। मैले फिनिस गरिदिए हो। यो कुरामा मैले डाइरेक्ट भनिदिन्छु, त्यहाँ मलाई कुनै लाज पनि छैन, मलाई घिन पनि छैन, मलाई घमण्ड पनि छैन, केही छैन यसमा। हेर्नुहोस्, मैले गरेँ, मेरो आफ्नो धर्म निभाएँ। हेर्नुहोस्, धर्म निभाउनु हामीले we have to work, we have to maintain our professional ethics. मेरो 480 जति वाक थियो, 580 एभरेजतिरै भनौँ न, फिनिस गरेँ। That is my professional ethics, professional ethics, you know. मेरो प्रोफेसनल एज अ फार्मासिस्ट मेरो प्रोफेसनल एथिक्स के हुन्छ?
मान्छेले औषधि चाहिँ आफैले भाँचेर त्यो ट्याब्लेटलाई भाँचेर खानु हुँदैन, you don't know भनेर भन्ने त्यो मेरो प्रोफेसनल एथिक्स। डाक्टरको प्रोफेसनल एथिक्स के हुन्छ? तपाईँले आफैले औषधि किन नखानुहोस् है, नखानुहोस् है भन्ने हो। इन्जिनियरको प्रोफेसनल एथिक्स के हुन्छ? इन्जिनियरले पुल बनायो भने त्यो पुल चाहिँ नभाँचियोस्, त्यो पप्पु कन्स्ट्रक्सन जस्तो सिराएको पुल जस्तो नहोस्। त्यो त्यहाँको त्यो इन्जिनियरले त मैले पाएँ नि बजाइदिन्थेँ, त्यस्तो इन्जिनियरले त्यो गर्ने नि फिनिस, त्यो हुनै हुँदैन। प्रोफेसनल एथिक्स हामीले चाहिँ एउटा के गरे हुन्छ भने प्रोफेसनल्सहरूले, हाम्रो चार्टर एकाउन्टेन्टहरूले जति प्रोफेसनल्सहरू हुन्छ नि उनीहरूले चाहिँ ओथ के OATH oath, professional oath लिएको हुन्छ। हेर्नुहोस्, नर्सहरूले प्रोफेसनल ओथ लिएको हुन्छ। अरू त्यस्तै हाम्रो लयरहरूले प्रोफेसनल ओथ लिएको हुन्छ। प्रोफेसनल पुलिसहरूले प्रोफेसनल ओथ, पुलिस फोर्स भने सेक्युरिटी, उनीहरूले प्रोफेसनल ओथ के OATH, oath होइन, OATH, OATH oath के हो नेपालीमा मलाई थाहा छैन। You know more than I, you know more than I, you know more than I. हामीले प्रोफेसनल एथिक्सभन्दा तल गइनँ म। मेरो स्टक मार्केटमा नि 480 450मा किने हो, त्यो राजुजीले दिए हो त्यो 2500 किताब। त्यसपछि 58 अहिले दिन किनेको थिएँ 5000 जति, त्यो 68मा किनेको थिएँ, अनि त्यसपछि 76मा किनेको थिएँ, अनि 84तिर पनि किनेको थिएँ। एकपल्ट किनेकै हो है, त्यो चाहिँ किनेकै हो, त्यो चाहिँ किनेकै हो। अब त्यसो वाक साक थियो है, के के गर्दा गर्दा के के हिसाब किताब मैले जानिनँ, जस त्यति चाहिँ थियो 488। अब 580तिर भएर फिनिस भयो त भयो त भयो, फिनिस फिनिस भयो। त्यो मेरो that is my professional धर्म, professional code of conduct, you know, professional code of conduct, code of conduct, this is the professional code of conduct. गुरु यो रह्यो। ल घुमन्तजी, I stop here. मलाई कति नाफा भएर सर, तपाईँहरू चाहिँ यसले खायो क्वाप्पै खायो सेयर मार्केट, मलाई 12-13 लाख नै नाफा भएको छ। कति नाफा भएको छ र? 12-13 लाख नै नाफा भएको छ। ए, हामीलाई कता कता चोट परिरहेछ, 12-13 लाख नै नाफा भएको छ। कति नाफा भएको छ र मलाई? 12-13 लाख नै नाफा भयो, धेरै त भएको छैन नि। अब तर कुरो के भने यहाँ आफूलाई कत्रो चोट, आफ्नो खुकुरीको चोट अचनाले मात्रै जान्छ होइन, अचनाको चोट खुकुरीले मात्रै जान्छ। आफ्नो चोट कहाँ लागेको छ थाहा छैन। यसो अब 12-13 लाख नाफा आयो भने अब यसले चाहिँ खायो, देश सक्यो, यो देश दुरै हो, देश दुरै हो, दक्षिणपन्थी हो। हामीले के त्यो संसारै ल्याएछ, त्यो 19 खरबको बजेट ल्याएछ हामीले जब 12-13 लाख नै नाफा भयो हो, जब 12-13 लाख नै नाफा भयो हो एउटामा, बढी त केही भनेको छैन नि मैले। 12-13 लाख नाफा भयो त भयो, भयो त भयो। हामीले पनि त हालेको थियौँ पैसा, हालेको थिएन। 12,000 किता किन्दा कति चाहिन्छ त्यो 4-500को भनौँ न, 500 12 5 60 लाख हालेको छैन, हामीले नि हालेको छैन, हालेको छैन। कुरो चाहिँ यस्तो हो, हामीले हालेको छैन नि, 50-60 लाख हामीले नि हालेको छैन। आयो त आयो, अब 5-6 महिनामा 12 लाख आयो, आयो त आयो, आयो त आयो। यसमा के छ ठुलो कुरो छ? यहाँ मान्छेले यहाँ 60 लाखलाई 3 करोड बनाइसके, 3 करोड बनाइसके छैन हामीलाई। मलाई त तर त्यसमा डाहा छैन, त्यसमा डाहा छैन, मलाई कुनै डाहा छैन। 60 लाख लगाए, 50 लाख लगानी गरेर 3 करोड बनायो भने मलाई डाहा छैन। Let them grow, उनीहरू 5 करोड बनाऊ, तर मलाई चाहिँ मेरो चाहिँ हुनु पर्यो है। 50 लाख लगानी गरेर मलाई चाहिँ 4-5 महिना, 5-6 महिनामा 12 लाख आउनु पर्यो, आउनु पर्यो भने that is more 25% return, more or less, more or less. त्यति भएपछि मलाई पुगिगयो त, अनि फिनिस, डाइरेक्ट फिनिस। यहाँ ल्याङ ल्याङ गर्नुपर्ने कुरै छैन क्या। आफैले न मलाई कसैले आइएलआई किन भने हो, न कसैले न दिपेन्द्रजीले भने हो, न विष्णु बसेलले भने हो, न कसै यहाँका नेप्सेका विज्ञ तपाईँहरू फेकेहरूले कसैले भने नि होइन। म आफ्नै ज्ञान बुद्धि बर्कत आकुमेन नलेज सबैले आफैले युज गरेर किने हो। राजुले त ल 450 खानु त सर खानु भनेकै हो राजुले त, अनि त्यही दिन किने पनि हो। मैले सुरुमै राखिदियो, फर्स्टमै 11 बजी राखिदियो, दिएकै हो राजुले, 2500 किता दिएकै हो। जबकि अहिले दिन मैले 458 किनिराखेको थिएँ, त्यो किनिराखेको थिएँ। कुरो चाहिँ त्यो हो। हेर्नुहोस्, खासमा अब यसमा घमण्ड समण्डको कुरा नि होइन। तपाईँहरूले मात्रै मिठो खाए हामीलाई नि त यसो अलि एभरेज रेट अफ रिटर्न त चाहिएन। 20-25% त मलाई 8-10% त ब्याङ्कमै राख्ने आउँछ होला नि त। यसो फाइनेन्स साइनेन्स यस्तो खोज्दै गयो भने त 7-8% त आउँछ, 8-10%। अब धेरै त भनेको छैन नि मैले, 20-25% return is okay, I am happy with it, I am happy with it. 6 महिनामा 20-25% रिटर्न आयो भने it's okay, it's good enough for me, it is good enough. I don't want to become rich overnight, neither I want to become poor the other day. कुरा चाहिँ यो हो के, डाइरेक्ट कुरो यो हो। बाँकी I stop here, you guys need to continue, I stop here.
अब लक्ष्मी सरको रुम खोल्नु पर्यो क्या लक्ष्मी सर?
अब त्यो उता अब कार्तिक पछि मात्रै।
होइन, बढेर माथि गएपछि होइन, अब यसो लगानी गर्ने बेलामा खुलेर यसो दिव्य ज्ञान दिनु पर्यो।
ज्ञान दिएर हुँदैन, एक थोक भनौँ अर्को थोक गर्छन् मान्छेहरू, हुँदैन।
साउन महिनापछि मात्रै घोषणा गर्ला जस्तो लागेको थियो सर। अनि फेरि घोषणा गरिकन भने क्यान्सल गरौँ भन्ने न्युज आएको छ। लक्ष्मी सर, यो के हो? यो घोषणा त अन्तरिम लाभांश त पहिला अरू कम्पनीले पनि गरेकै हुन्, अनि यहाँ चाहिँ के हो, मिलो मात्रै छ क्या यिनीहरूको?
अन्तरिम कसले गरेको छ? अरूले गरेको छैन नि त।
पहिला गरेको छ नि सर, एसडिएलले एक वर्षमै दुईचोटि दिएको छ, धेरै कम्पनीहरू छन् त्यो हेर्ने भने।
छैन, एसडिएल भनेको त तपाईँको नियामक निकाय नभएको कम्पनी हो। नियामक निकायबाट एप्रुभल लिनुपर्ने कम्पनीले अन्तरिम दिए कहाँ छ? छैन।
अनि यसमा चाहिँ अनि पहिला यो बिमा समितिलाई यति पर्सेन्ट घोषणा गर्दैछौँ भनेर अनि ऊ दिने, अनि त्यसपछि उनीहरूले मजाले सेयर किन्छ, अनि त्यसपछि घोषणा गर्ने, अनि टोपी लगाइदिने, त्यो खोज्या हो बिमा समितिले।
त्यही त, त्यो चाहिँ नगर्नु पर्थ्यो।
त्यो चाहिँ उनीहरूलाई पहिला इन्साइडर चाहिँ थिएन कि जस्तो लाग्यो कि लक्ष्मी सर यसमा चाहिँ होइन, यो पछि चाहिँ क्यान्सल हुन्छ भनेर चाहिँ सेलिङ आयो कि जस्तो लाग्यो कि मलाई अहिले।
सरहरू यो लोनको बारेमा मैले बुझ्नु खोजेको थियो। त्यो प्रमोटर सेयर भयो भने अब जस्तै एनआइसी एसिया ब्याङ्कबाट लोन लिनलाई एनआइसी एसिया लघुवित्तको सेयर राखेर लोन दिन्छ कि दिँदैन सर?
दिँदैन सर, त्यसको त्यो प्रमोटर छ, मेन प्रमोटर हो एनआइसी एसिया ब्याङ्क, त्यसबाट चाहिँ मिल्दैन।
कसलाई लक्ष्मी सर? हजुर। ए, मेन प्रमोटर भयो भने चाहिँ मिल्दैन त्यो लिनलाई?
आफ्नै प्रमोटर भएको कम्पनीमा कुनै लोन दिँदैन सर है।
ए, मैले चाहिँ त्यही ब्याङ्ककोलाई चाहिँ मिल्दैन भनेर सुनेको थिएँ। भनेपछि उसको प्रमोटर छ भने पनि उसले लोन दिन मिल्दैन है ब्याङ्कले?
हजुर मिल्दैन। तपाईँको जस्तै अब कुनै इन्सुरेन्स कम्पनीको ब्याङ्क प्रमोटर छ भने त्यो इन्सुरेन्स कम्पनीमा पनि लगानी गर्दैन है सर।
ए ए
अरू ब्याङ्कले गर्छ, अरू ब्याङ्कले चाहिँ गर्छ है।
ए, हस् हस्।
होइन, एउटा कुरा चाहिँ म के भनिदिन्छु भने जुन तपाईँहरूले चाहिँ इलिसिलीहरूको बोनसहरू कसरी क्यान्सल भयो, हामीलाई घाटा पर्यो, यस्तो भयो भने सानोतिनो घाटाहरू अब सबै सहनुपर्छ। मानिलिउँ तपाईँलाई लाइफ स्टाइलै चेन्ज हुने घाटा भयो, करोड 2 करोड 10 करोड 20 करोड घाटा पर्यो भने तपाईँहरूले यहाँ आएर गर्ने होइन, तपाईँहरू जानुपर्ने हाम्रो सिलवाल सर प्राधिकरण बिमा प्राधिकरणको अध्यक्षकोमा जाने। अब त्यहाँ तेल लानुपर्छ। हेर्नुहोस्, तेल चाहिँ कस्तो कस्तो एउटा जटामसीको तेल भन्ने हुन्छ। हेर्नुहोस्, जटामसीको तेलले चाहिँ त्यसले भित्री नसाहरू उ गर्छ, फाइदा गर्छ। त्यो लगाउनुहोस्, त्यहाँ गएर लगाउनुहोस्। यो सानो यो 2-4 करोड, यो सानो सानो त्यो 2-4 लाख 10-15 लाख घाटाको त त्यो तेल लाग्दैन त्यसमा, अलिक ठुलो घाटा छ भने। अनि अर्को तेल छ चाहिँ के भने जैतुनको तेल भन्ने हुन्छ। जैतुनको तेल भनेको त्यो सजीवनको तेल हो, सजीवनको तेल आउँछ, त्यसले पावर दिन्छ। हेर्नुहोस्, पावर दिन्छ त्यसले चाहिँ, पावर चाहिँ डिसाइडिङ पावर के डिसिजन मेकिङ एबिलिटी पावर दिन्छ हाम्रो सिल्भर सरलाई। त्यहाँ गएर तेल लाउने कि यहाँ आएर लक्ष्मी सर मेरो त घट्यो, प्रकाश सर यस्तो यो केही ए लो गऱ्यो बिमा प्राधिकरणले धोका दियो भनेर हुँदैन। तेल लाउने ठाउँ अप्रोप्रिएट ठाउँ त्यहाँ हो। तर सानोतिनो त्यो 2-4 लाख 5-10 लाख 10-15 लाख घाटाले केही हुँदैन। ठुलो कसैको 10-15 करोडै घाटा पर्यो, परे नि हुनसक्छ, किनभने किता त धेरै छ त्यसको त, त्यत्रो किताहरू छ, कसैको परे नि हुनसक्छ। उनीहरूले जाने भनेको तेल लाउन जाने भनेको त्यहाँ हो, यहाँ होइन। तेल लाउन जाने त्यहाँ
प्रकाश दा होइन, यहाँ तिन चारजना 300-400 मान्छे
प्रकाश सर मैले एकैछिन रोकेँ, मैले प्रकाश सरलाई जवाब दिन्छु। मैले यहाँ घट्यो भनेर यताउता भनेर मलाई घाटा लाग्यो भनेर मैले भनेको छैन। त्यो रुल्स चाहिँ के कस्तो हो त्यो मात्रै सोधे हो मैले। त्यो पहिला उता गर्नुपर्ने हो कि पुरानो पाएको मान्छे भएर सोधे मात्रै हो है।
होइन, मैले त तपाईँ, मैले त सुवेदीजी तपाईँले भने, मैले त सुवेदीजी तपाईँले भने सुनेको थिइनँ, म ऊ अर्को कोठामा थिएँ। मैले खास चाहिँ यहाँ के भने, ए मैले तपाईँले भने सुनेको थिइनँ। अब कुरा के भने अब तेल लाउने भनेको यदि साँच्चै कसैलाई ठुलै मर्का परेको छ भनौँ 5-10 करोडकै मर्का परेको छ एउटा स्क्रिप्टमा त्यस्तो परेको छ भने चाहिँ तेल लाउन जाने ठाउँ चाहिँ त्यहाँ हो। मैले चाहिँ तेलको मात्रै भेराइटी उ गर्दैछु। हेर्नुहोस्, तेलका फाइदा उपयोगिता यसका हेल्थ बेनिफिट्सहरू भन्दैछु। हेर्नुहोस् सुवेदी, अब त्यो जटामसीको तेलले चाहिँ के गर्छ भने तपाईँको नर्भस सिस्टमलाई ठिक गर्छ। हेर्नुहोस्, जटामसीको तेलले नर्भस सिस्टमलाई ठिक गर्छ। जैतुनको तेल भन्ने सुन्नु भएको छ? जैतुनको तेल भन्छ यसलाई।
के भन्नुभएको के प्रकाश दाइ? त्यो के के भन्नुहुन्छ, के के भन्नुहुन्छ?
प्रकाश तपाईँले सानोमा तेल भन्ने सुन्नुभयो होला?
तेल होइन, भेटी पनि चलाउनु पर्छ होला हौ।
सानोमा तेल
यहाँ हामी आधी मान्छेको झगडा कसैको पर्लै भएर आएर कुरेर बसेको छ, आधीभन्दा धेरै छ, कोही आउँदैन त हक्का फेरि आज।
प्रकाश सर हो प्रकाश सर
अब त्यो आउनु त मैले नि भनिदिइरहेको छु त, मैले नि त मेन्टेन गरिदिइरहेको छु त, आउनु मैले त
तर तपाईँ त खास भन्ने भने प्रकाश सर तपाईँ चाहिँ मान्छे एकदम बाठो मान्छे। हेर्नुहोस्, बिहानसम्म चाहिँ च्याटमा चाहिँ नि केटा हो बढ्छ है भन्ने, बेलुका चाहिँ ए देख्यौ फिनिस भन्ने अहिले। अनि के सिक्ने हामीले? हिडन हिडन ट्यालेन्ट तपाईँमा धेरै छ प्रकाश दाई, हेर्नुहोस्।
अनि सिल्भर त्यो होइन, हेर्नुहोस्, learn
होइन, छ छ छ, त्यसै मैले तपाईँलाई म्याराडोना भनेको होइन।
learn to earn, learn to earn.
त्यो प्रकाश सरको जिब्रो चाहिँ कुस चाट्दाखेरि त्यो दुईतिर भएछ क्या प्रकाश सर?
त्यो होइन, त्यो होइन। यहाँ अहिले सज्जन बजारले त्यस्तो ओपन च्यालेन्ज हानेको छन् सबैलाई, कोही कोही आँटै गर्दैनन्, आँटै गर्दैनन्। अस्ति दिपनजीले ओपन च्यालेन्ज गरेको थियो, कोही छ, कोही छ भन्ने, कोही छ भन्ने च्यालेन्ज गरेको छैन ओपन दिपनजीले, कोही छ ल म बढाउँछु, तिमीहरूले घटाउँदैछौ भनेर दिपनजी च्यालेन्ज आँटै गर्दैनन् क्या फेकीहरूले कसैले।
के ओपन च्यालेन्ज? म उता अरुणजीसँग उतातिर बिजी भएँ, के थियो च्यालेन्ज?
मैले च्यालेन्ज त गरेको छैन, सज्जन बजारले त च्यालेन्जै गरे भने कोही छ यहाँ ला ल।
होइन होइन होइन, सज्जनजी सफल भइसक्नुभयो। सज्जनजी र अब जे भए पनि हामीले पत्याउँ नपत्याउँ अहिलेको यो महायुद्ध, शीत युद्ध के भन्ने, अहिलेको विश्व युद्धमा के अरे सज्जनजी र हाम्रो दिपेन के अरे विष्णु बस्याल विनर भइसक्नुभयो अहिलेको यो महायुद्धमा, जतिसुकै जेसुकै भने पनि।
हजुर,
हेर्नुहोस्, पुरै
दिपेन्द्रजी चाहिँ फेलियर, दिपेन्द्रजी फेलियर।
फेलियर फेलियर अहिलेको यो हट टपिकको महायुद्धमा है। अब लङ टर्म
अनि माधवजी, हाम्रो माधवजी, हाम्रो माधवजी, माधवजी
माधवजी त बिचरा बबुरो मान्छे,
बाबु नै हो।
ललन सर के भन्नुहुन्छ अरे? माधव सरले के भन्नुहुन्छ अरे? बढेको भए के भन्नुहुन्थ्यो अरे?
बढेको भए त केटा हो, कति छ तिमीहरूसँग ल्या हो, पक्लै म खाइदिन्छु, लु राख त्यहाँ। ए म छुइनँ, जति छ भने खाप्ला कुलो म खाइदिन्छु, राख्नु न, कोही छ कसैसँग भन्ने हो। आज 10% सर्किट लाएर घटाएको थियो। ए सज्जनजी के भएछ खै, म त त्यतातिर थिइनँ आज, म त याद पनि पो गरिनँ हौ भएर मिठो बबुरो स्वरमा
मैले माधवजीले भने त त्यो यस्तो यस्तो ल केटा हो राख हो म खाइदिन्छु सबै भने दिपेन्द्रजीलेसम्म भने चाहिँ माधवजीले भन्नुभएको छ।
भन्नुभएको छ, भन्नुभएको छ।
ए म थिइनँ होला,
अँ अँ बकाइदा मजाले मजाले मजाले, अस्तिको
ए भन्नुभएकै छ।
भन्नुभयो भन्नुहुन्छ
ए भन्नुभएको छ।
दिन,
कति छ म चाहिँ किनिदिन्छु भन्नुहुन्छ।
भन्नुभयो माधवजीले, भन्नुभयो
छ छ छ, म झुटो
ए हो, म जेनरली आउँदिनँ नि,
मलाई पनि भने हो
अब म
म त
माधवजीले।
त हेर्नुहोस्,
आज छिरेको त्यो दिपेन्द्रजीको रुममा छिरेको,
तपाईँ आज ए तपाईँ पनि भनेपछि आज यसो रुममा छिर्नुको कारण हिजो अस्ति नै घोप्ट्याइसक्यो
भिड रहेछ शरणार्थीहरूको। अब के गर्नु,
प्रकाश सर रुवावासी सुन्नमा जानुभएको, रुवावासी कत्तिको रुन्छ नि यिनीहरू।
तपाईँलाई पनि टाउका त अघि नै भनिसकेँ।
के भन्नुजी, के अरे भन्नुजी,
तपाईँ रुवावासी सुन्न जानुभएको कत्तिको रुवावासी छ भनेर जानुभएको थाहा छैन।
सुन्न गएको होइन के होइन, म जेनरली अब मलाई त्यो उनी आज त्यहाँ लन्च ब्रेकमै मिलेको थियो, अनि ल जाऊँ न त छिरौँ न भनेर यसो गरेको, यता एक्लै थिएँ। अब त्यहाँ अलि अरू चिज त्यहाँ कम्पनी त्यहाँ मिल्या भए त यसो अब कुमार कुमारीहरू भए भए अब कुरा त्यतै हुन्थ्यो होला। अब मिलेको थिएन, के भएको थियो, अब के कता थिएँ म, 5% कता थिएँ, अब कता के थियो, अब मैले बिर्सेँ त्यो।
अहिलेको यो डाउनफलको ट्रेनमा सबभन्दा बढी छट्टु चाहिँ हाम्रो घुमन्तेजी, छट्टु मास्टर एक नम्बरमा घुमन्तेजीलाई मैले गर्छु।
अब घुमनजीले त पुरा पुरा उ गरिसकेका छन् नि, आफ्नो एम्पायर खडा गरिसके नि घुमनजीले त एम्पायर खडा गरिसकेका छन्।
आमा,
पुरा त झापा, आधी झापा आफ्नै भइसके, आधी झापा घुमनजीको, आधी
म चाहिँ घुमन्तेजीको फ्यान भाइ।
ल पख्नुहोस्, बरु म तपाईँलाई एउटा कविता सुनाइदिन्छु, सुन्नुहोस् है।
झापा बाबु केपी बाबु
ल 2 मिनट मलाई दिनुहोस्।
होइन। सुन्नु, आधी झापा घुमनजीको, आधी झापा के 1/3, 3 भाग लाग्नु, एक भाग सुभाष, हाम्रो सुभाषजीको, एक भाग घुमनजीको, एक भाग केपी भाग, के विभाग डाइरेक्ट।
चार भाग लगाउने, चार भाग लगाउने, एक भाग दुर्गा प्रसाईको पनि हो।
ए दुर्गा प्रसाद, ल चार भाग, चार भाग, ल ल ल ल चार भाग लगाइदिएन, चार भाग त्यो
होइन होइन, अर्को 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 एक भाग, 5
ए चार
चार भाग ल।
भाग लाउनुपर्छ।
भाग, चार भाग भएन।
हेर्नुहोस्
कति कति अर्को भाग कसको, कसको भाग चाहियो?
छ, म भन्छु, पख्नुहोस् पख्नु, म भन्छु।
ल ल ल
त्यो एकदम सेलिब्रेटीको मात्रै, ठुल्ठुला मान्छेको मात्रै, एकदम चाहिँ देशले चिनेका मान्छेको मात्रैको चाहिँ त्यो तालुहरूको टाउकोमा कपाल आउने त्यो श्रीकेश तेल भनेर त्यो प्रड्युस गर्ने मान्छे पनि झापाको रहेछ।
अनि हामीले चिनेको हुनु पऱ्यो नि फेरि।
त्यो फेके नम्बर 1 फेके। त्यसको पनि त्यहाँ टिभी प्रोग्राम चलाउनेदेखि लिएर सेलिब्रेटीहरूको त्यो कपाल त भरर आउँछ, झर्नबाट पनि रोक्छ, तर दुनियाँहरूको चाहिँ कसैले पनि रोक्दैन। हेर्नुहोस्, त्यो रोक्दैन होला भन्छ है, रोकेको छैन त्यो छैन।
अर्थ सरकारले केही गरेको छैन।
धेरै मेरा साथीहरूले पनि, मेरो साथी त के भन्ने, मेरो दाइ अग्रजहरूले
यो मार्केट नभर्ने तेल चाहिँ केही छैन सर, मार्केट नभर्ने तेल।
सबै तिनजनालाई तेल लगाउने चाहिँ त्यही श्रीकेशवाला तेल परेछ नि फेरि गाह्रो छ।
ए मार्केटिङ प्रकाश दाई, मैले त घरिघरि के यहाँ सुन्नु न प्रकाश दाई, मलाई त घरिघरि नि के याद आउँछ भने नि, मलाई त्यो श्रीकेश तेलको एडभर्टाइज गर्ने मान्छे र हाम्रो यतातिरको दिपेन्द्र दाई फाइनेन्सको एडभर्टाइज गर्ने ठ्याक्कै उस्तै उस्तै लाग्छ हौ।
हजुर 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 होइन, डाबर नवरत्न तेल छ नि, त्योभन्दा त डाबर नवरत्न सिर्केश तेलभन्दा त होइन, सिर्केश तेलभन्दा त डाबर नवरत्न तेल होला नि।
यस्तो दम छ नि, त्यो एडभर्टाइज गर्ने शक्ति दम।
त्यो नवरत्न भनेको त्यसले हात दुखाइ नि ठिक हुन्छ, टाउको दुखाइ नि ठिक हुन्छ, पेट दुखाइ नि।
पछिल्लो समय त नवरत्न सबरत्न सबलाई चिप्ल्याइदिइसकेको छ त्यसले।
फेल खायो।
महँगो पनि महँगो, 3500 कति पर्ने अरे।
हो।
हो।
अनि तपाईँको एउटै बोतललाई अनि त्यो चिप्ल्याउने अङ्कल के अरे, प्रोग्राम चलाउने चिप्ल्याउने अङ्कल प्रकाश
अभि अभि अभि
प्रकाश सुवेदी।
प्रकाश सुवेदी त्यो पनि त झापाली हो।
हो, प्रकाश सुवेदी हो। उहाँको प्रोग्राममा जो आउनुभयो भने मैले त लगाएको थिएँ, केस पनि झगडा
तिनीहरू पनि झापाली हो, तिनीहरू पनि दिनुपर्छ, भएको।
झगडा नगर्नु है, म आधी घन्टा पछि आउँछु है।
पनि रोक्यो, आउन पनि थाल्यो भन्ने हुन्छन् सब सेलिब्रेटीले है। सेलिब्रेटीको मात्रै आउने। अनि पख्नुहोस्, तपाईँहरूलाई म एउटा कविता सुनाइदिन्छु समसामयिक घटनाको अहिलेको आधारितमा होइन, 2 मिनट समय मलाई दिनुहुन्छ भने है।
ल खड्काउनुहोस्, खड्काउनुहोस्, ल खड्काउनुहोस्, खड्काउनुहोस्।
ल खड्काउँ,
खड्काउनु न खड्काउनु, त्यसमा पर्मिसन लिनुपर्छ र खड्काउनु
घुमन्तेजी पनि बोल्नु भएन। तपाईँसँग घुमन्तेजीसँग ल ल ल मैले खड्काएँ।
पर्दैन, पर्दैन लिनु।
हेर्नै नभ्याउने रे, कविताको शीर्षक छ हेर्नै नभ्याउने रे है। अब चुप लाग्नुहोस्, अब म भन्छु। हेर्नै नभ्याउने रे देशको गहना, अनावश्यक लान्छना, खेलकुदमा क्रिकेट, अविस्मरणीय विकेट, अन्तर्राष्ट्रिय क्रेज, जनमनको आवाज, सन्दीप लामिछानेको मुद्दा हेर्नै नभ्याउने रे। माफियाको आदेशमा, भ्रष्टाचारीको निर्देशमा, काला कामहरूको निमित्त 24 घन्टे फैसला, पटक पटक भएका नजिर यत्र तत्र सर्वत्र भइरहँदा जनताको दियो, खेलाडीको मियो, सन्दीप लामिछानेको मुद्दा हेर्नै नभ्याउने रे। सबैलाई चाह हो, अब निर्दोष हो कि के हो थाहा छ, जबरजस्ती फसाइएको हो, मनोबल खसाइएको हो, दुई चार देशद्रोहीका खेल, जिउँदो इतिहासलाई किन जेल, यो त अति भएन र, खेल जगतमा खत्ती भएन र, आफ्ना कर्तुत लुकाउन न्यायालय सती गएन र, अझै कति सहने, जनताले न्याय पाउनलाई नेपाली साराको चम्किलो तारा सन्दीप लामिछानेको मुद्दा हेर्नै नभ्याउने रे। मिली भगतमा रमाए, निर्दोषलाई अथवा दोषीलाई समाए, हलो अड्काउँदै गोरु चुट्नेहरू, देशको सम्पत्ति सबै लुट्नेहरू, जनताको आक्रोश बढ्दैछ, तिमीहरूका तमासाले हद पार गर्दैछ, माफियाका दलालहरू तिमीहरूकै सक्रियतामा सन्दीप लामिछानेको मुद्दा हेर्नै नभ्याउने रे। धन्यवाद।
Good one, good one, good one, good one, good one. I like it, I like it. This is the reality ground.
सही भन्नुभयो उहाँले।
This is the ground reality. This is the ground reality of our judiciary system, of our administrative system, of our शासकीय पद्धति। This is the ground reality.
Prakash sir, यो यसले सर्वोच्चमा हार्यो भने के हुन्छ?
सर्वोच्च हार्यो भने त फिनिस हुन्छ नि, सकिसक्यो
जेल जानुपर्छ होइन?
जेल जानुपर्छ,
पर्छ।
त्यसो उसले हार्ने चान्स पनि छ, त्यसको लागि राम्रो, उसको लागि त राम्रै हो, जेल जानु पऱ्यो होइन नि त।
होइन, अहिले त उसले मुद्दा लड्दैछ नि त।
हारिहाल्छ नि त्यो त। अनि
अहिले त उच्च अदालतमै छ उहाँ, पाटना उच्च अदालतमै छ अहिले, सर्वोच्चमा पुगेकै छैन, उच्च अदालतमै छ ऊ।
हेर्नुहोस्, भित्री कुराहरू धेरै हुन्छन्, भित्री कुराहरू धेरै हुन्छन्।
जिल्ला अदालतको नै फैसला हो त्यो।
यो वर्ल्ड कपबाट पन्छाउन पायो भने भोलि यसो सफाइ दिउँ न त भनेर यसो घुमाइ फिराइ सफाइ दिन पनि सक्छन्। अहिलेसम्म त्यो को केटी हो भन्ने कुरो पत्तो पनि लागेको छैन।
अब
अब उसको पनि अब केही थाहा पत्तो छैन। अब यो देखेको भेटेको सबैले चिनेका भए पो म यस्तो चाहिँ मलाई चाहिँ यस्तो बेइज्जत गरिस् गरिस् मेरो लाइफ सक्यो सक्यो, तँलाई जेल नहाली छोड्दिनँ भनेर त्यसले पनि छोड्दिन थियो। अब उसलाई हिडन राखिएको छ। अब उसलाई वर्ल्ड कप मात्रै पन्छाउने प्लान हो भने उसको सफाइ पाउँछ। वर्ल्ड कपको खेल्ने छनौट गर्ने प्रक्रिया टुङ्गिएर अब चाहिँ खेल्न पाउँदैन आजको दिनबाट, यसलाई सफाइ दिँदा आजको दिनबाट सफाइ दिँदा भन्ने दिनबाट छुटाउने प्रक्रियामा जान्छन्। अब होइन भने
तर जेठ 1 गते, जेठ 1 गते पेशी तोकेको छ होइन र यसको त अर्को पेशी देश जेठ 1 गते।
मैले कवितामा सबै कवितामा अघि समेटिसकेँ।
त्यो वर्ल्ड कप कहिले हुन्छ? वर्ल्ड कप कहिले हुन्छ? वर्ल्ड कप जेठ 1 गते अगाडि हुन्छ कि पछाडि हुन्छ?
हो, त्यही अघि मैले समेटिसकेँ। हेर्नै नभ्याउने रे जुन दिनसम्म त्यो अब छुट्यो भने
होइन, 1 गतेलाई त हेर्न भ्याउने भनेर पेशी तोकिसकेका छन् त 1 गतेलाई।
प्रकाश सर, त्यो भ्याउँदैन, भ्याउँदैन, खेल्न
भ्याउँदैन।
वर्ल्ड कप जुन 2 वर्ल्ड कप
भ्याउँदैन,
हिजो मात्रै पनि
जुन
खेल्न भ्याउँदैन प्रकाश सर, खेल्न भ्याउँदैन।
थियो, भ्याएन नि त।
हिजो भएको भए भ्याउँथ्यो, अब भ्याउँदैन क्या।
हिजो पनि थियो, भ्याएनन् हेर्नलाई। त्यही हिजो लेखेको कविता हो।
त्यही त, हिजो उनीहरूले क्लियर गरिदिएको भए चाहिँ वर्ल्ड कप खेल्न भ्याउँथ्यो होइन, अब चाहिँ भ्याउँदैन।
ल यो महाराजाको तरबार भन्ने रुम खुलेको छ, यो रुममा सबैले फलो गर्नु होला।
हो, त्यही भएर हेर्नै नभ्याउने मुद्दा छ। कसको अरे?
महाराजाको तरबार भन्ने रुम।
होइन, जसको जतासुकै जाने घुमन्ते सर भएको रुममा बस्ने हो हामी, अरू कुरो बुझिँदैन। त्यही हो कुरो। तेल लगाएको भने भन्नुहोस्, घिउ दलेको भन्ने भन्नुहोस्, घुमन्तेजी भएको रुममा अलिकति त्यो आत्मादेखि नै ऊ हुन्छ के, प्रोटेक्सन फिल हुन्छ, ओहो यो रुममा चाहिँ जे भने आफू हामी पनि सुरक्षित छौँ भन्ने हुन्छ।
होइन, त्यो पिरै मान्नु पर्दैन नि, म भएको रुममा त त्यो एकदम सुरक्षितै हुनुहुन्छ नि, केही छैन, तपाईँहरूले डरै मान्नु पर्दैन। म हुन्जेल त म छँदैछु नि, म हराएपछि पो हुँदैन। प्रकाश सर हुनुहुन्छ, प्रकाश सर सेकेन्ड संरक्षक हो रे। अब
होइन, यो फेरि कुन यो फेरि कुन प्रकृति कुन कम्पनी तेल हो भनेर सोध्नु पर्यो।
होइन, तिमीहरूमा फेक्यो, तिमीहरूलाई फिनिस, तिमीहरूलाई टाउकोमा गोलीमा हानिदिन्छु, चड्काइदिन्छु भन्यो भने प्रकाश सरले त हामी फेकेको त उहाँले संरक्षणकर्ता नै हो नि, उहाँले त त्यो आत्माले भनेको होइन, मुखले भनेको, तिमीहरू फेकै भनेको
तर म नेपालीमा भन्दिनँ है, मैले नेपालीमा भन्दिनँ, मैले त्यस्तो गाली गर्नु पर्यो भने इङ्ग्लिसमा इन्फेक्टेड जस्ट साडा भन्छु,
होइन। त्यही त भन्दैछु, तपाईँको आत्माले भनेकै होइन, तपाईँको त्यो मुखले भनेको हो। आत्मामा त एकदम माया छ यी फेकेहरूप्रति।
इन्फेक्टेड जस्ट साडा भन्छु।
प्रकाश सर आज हाम्रो प्रधानमन्त्रीको मुखबाट कुरा खुस्क्यो रे नि त अनि बजेटको
के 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 भने के भने
इलेक्ट्रिक गाडीकोमा करका दर हेरफेर हुँदैन भन्दैछन्।
घुमन्ते सर अनि उता लैजान खोजेको हो कि खास के हो?
के अरे सरी, मैले त्यो इलेक्ट्रिक कारमा के हुँदैन अरे, मैले ठ्याक्कै बुझिनँ सर एउटा कुरो।
करका दरहरू।
ए भन्नाले ट्याक्स नलाग्ने कस्तो दर भन्नाले?
कर घटबड नहुने हौ दर भने अब केही नचलाउने भनेपछि जे छ त्यही यता।
ए के जति छ त्यति नै, जे छ त्यही अहिलेकै कन्डिसनमा।
हो, त्यही त।
देशमा चाहिँ हुने चाहिँ के भएछ अब उता सुदूरपश्चिमको सोडारी बिडारी भइहाले, अब उताको मध्यपश्चिमको नि त्यहाँ पनि
सोनारी प्रकाश सोनारी बिडारी होइन, भेडारी भयो, भेडारी।
भिडारी भइहाले। अब यता कर्ण सुर्खेत गाने उनले गरे त्यहाँ पनि लफडा नै छ, त्यहाँबाट यता लुम्बिनी त्यहीँ लफडा छ, त्यहीँ लफडा छ।
कोसी के हुने हो, कोसी के हुने, गण्डकी
यता गण्डकी आयो, गण्डकीमा त अब कस्तो हो कस्तो हो त्यो गण्डकीको त नियम पनि अब त्यो 30ले नै बहुमत हुँदो रहेछ।
सर्वोच्चमा जाने आयो। कोही अब ती
अब भयो, अब श्रीमानले भनेपछि हामी त आकाश शिरोपर हो, आफूलाई भन्नु पनि छैन मुख्यमन्त्री।
जे
श्रीमानले भनेपछि हामी त मान्ने जनता हो।
जे
उता बागमतीको फेरि त्यही लफडा भयो।
जे हुन्छ यही हुन्छ।
हाम्रो जमर्कटेल सर पनि फिनिसै हुनेवाला छन्। उता गए, उता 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 म त सोधेछ उता उता हाम्रो यादव सर के यादव सर उहाँ वीरगन्ज गए, जनकपुरका जनकपुर यादव सरको उनको आफ्नै कुर्सी हल्लिसकेको सकिसकेको छ।
यता उता उता भेडारीले पाएन नि, यता जमरकटेल पुग्यो। आकाशमै आकाशमै गयो तिमी।
उता कोसीको त पहिलेदेखि हल्लिराखेको छ, ढल्न मात्रै बाँकी हो। के हो यो देश, के भयो के?
होइन प्रकाश दा, अब त्यसरी हेर्ने हो भने त, त्यसरी हेर्ने हो भने त संसारमा हाम्रो मात्रै देश होला यस्तो लथालिङ्गे पुरै चाहिँ तपाईँको माफियाले सकेको, अत्याचार भएको, ध्वस्तै हुन आँटिसकेको। यी सोमालियाहरू युद्धले सकिएका, युद्धै नभएर एकदम शान्ति हुँदा हुँदै पनि भित्रभित्र खोक्रो भएर सत्यानाश भइसकेको राष्ट्र हाम्रो मात्रै हेर्नुहोस्, माफियाले सकिसके देश, माफियाले सकिसके, केही पनि बाँकी छैन हेर्नुहोस्।
म त म संसारको जुन कोही मान्छे नपुग्ने टापुमा अलास्का अन्टार्क्टिका त्यस्तोमा गएर बस्न I would be much more happy. कुरो त्यो हो।
होइन, यहाँ त माफियाले सके के,
अन्टार्क्टिका, अलास्का अनि त्यो उतातिर त्यो अन्डामान निकोबार आइल्यान्ड, बरु त्यहीँका त्यही मान्छेहरूसँग त्यहीँका आदिवासीसँग।
माफियाले सके। एउटा मात्रै क्षेत्र देखाउनु न, एउटा मात्रै क्षेत्र देखाउँदा हाम्रो देशको यो चिज चाहिँ ठिकै छ है भन्ने कुनै पनि।
होइन, म अन्डामान निकोबार आइल्यान्ड जान्छु, सुन्नु, म अन्डामान निकोबार आइल्यान्ड जान्छु, त्यहीँको आदिवासीहरूसँग मिलेर बस्छु, तिनीहरूलाई पढाइदिन्छु, म फ्रीमै पढाइदिन्छु, फ्रीमै पढाइदिन्छु। म अन्डामान निकोबार आइल्यान्ड जान्छु कि यो देशमा यस्तो यस्तो उसमा बस्नुपर्छ भने यस्तो के अब के भन्छ यसलाई, यस्तो विचरण, यस्तो यस्तो बिचली उ गरेर बस्नुपर्छ भने बरु अन्डामान निकोबार आइल्यान्ड जान्छु, त्यहाँको आदिवासीले जे खान्छन् त्यही खान्छु, तिनीहरूले जे गर्छन् त्यही गर्छु, पढाइदिन्छु तिनीहरूलाई बरु ज्ञान।
कहिलेको कुरा गर्नुभएको? अब जाने भन्नुभयो कि गएको थिएँ भन्नुभयो कि के हो कुरो बुझिनँ।
अब जाने भनेको किन भन्दा नेपालमा बस्ने अवस्था भएन, अब यो यस्तो भएन, अब जाने के।
ए ए ए ए कन्क्लुजन ध्वस्तै भन्न खोज्नुभयो तपाईँले पनि कन्क्लुजनमा?
हेर्नुहोस्, अन्डमान निकोबार आइल्यान्ड चाहिएन।
छोडिदिनुहोस्, त्यसो नभन्नुहोस्। तपाईँ जस्तो मान्छे अब
म त्यहाँ गएर पढाइदिन्छु, म तिनीहरूले जे खान्छन् त्यही खान्छु त्यहाँ।
होइन, उमेर छँदा भन्नाले बुढो हुनुभएको भन्न खोजेको नि, तपाईँको एउटा आफ्नो ऊ कार्यकालमा भनौँ न,
होइन, मेरो सर्ने, मेरो सर्ने, तपाईँहरू सेम सेम।
तपाईँ कार्यकालमा गएर त्यत्रो सेवा गर्नुभयो, अब फेरि पनि जान्छु नभन्नुहोस्। तपाईँ अब देशमै रमाउनुहोस्। अब त्यसरी चाहिँ गरेर चाहिँ हुँदैन।
होइन, म अब यहाँ बस्ने वातावरणै छैन, वातावरणै छैन।
अब यसो 8-10 दिनलाई गएर एउटा
हेर्नुहोस्, अब कुन प्रदेशमा जानु म?
वातावरण त त्यही त वातावरण
यहाँबाट बाहिर प्रदेशमा अब राख्न खुट्टा राख्न पाइँदैन। अब
हो, गाह्रो छ, गाह्रो छ।
झगडा जहाँ
यो मैले त यस्तो डिपी राखेको छु कि म त मोड नहुँदा पनि मोडै छु जस्तो लाग्ने रहेछ हरियोले गर्दा।
अब मलाई थाहा छैन, मलाई त म
प्रकाश सरको भानुआटीको राजदूत भएर जाने सपना पनि त्यसै खेर जाला जस्तो लाग्यो।
होइन, म भानुआटुकै हुने हो भयो भने म भानुआटुकै हुने हो। हेर्नुहोस्, भानुआटुको मलाई त्यही, मलाई अरू केही गर्नु छैन, पैसा नि धेरै चाहिँदैन मलाई त, डिप्लोमेटिक सुविधा पाइहाल्छु मैले। राजदूत भएर गएपछि डिप्लोमेटिक सुविधा पाइहाल्छु, तलब पाइहाल्छु, तलब पाइहाल्छु मैले, होइन? तलब त भानुआटुको त्यहाँ हाम्रो परराष्ट्र मन्त्रालय तोकिहालेको हुन्छ, पाइहाल्छु। डिप्लोमेटिक सुविधा पाइहाल्छु, ड्युटी फ्रीमा सबै चिज पाइहाल्छु मैले। चाहिने चिज, मलाई चाहिँ चाहिने ड्युटी फ्रीमा पाइहाल्छु सबै चिज। अनि त्यहाँ गएर अरू के गर्नु छ मैले? त्यहाँ गएर त्यहाँको गभर्मेन्टको उहरूलाई, परराष्ट्र मन्त्रालय आए, ओ you nice,
तपाईँ राजदूत हुनुहुन्न प्रकाश, यति कुरो ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्, तपाईँ राजदूत हुनुहुन्न होइन, तपाईँ राजदूत हुनुहुन्न, तपाईँ ढुक्क हुनुहोस्।
what's a nice office, what's a nice office, is what's a nice office, this, developing countries, is really good, you guys are doing really good. अङ्ग्रेजीमा अलिअलि दिन्थ्यो भने के छ त? अनि उसले wow Prakash yes, really Prakash yes.
अनि भानुआटुसँग त दहीको सम्बन्धै रहन्छ प्रकाश सर, अनि कसरी गर्ने त? सुरत
देशमा अर्को देशमा होला नि त, छेउछाउको देशमा होला नि।
यो भर्खर जोइन गरेको 3-0 नाक काटियो आज हुतियारको भने कसलाई हो के हो मलाई जानकारी
हो, यो कुरो चाहिँ कसले गरे हो, कसले राखे हो, त्यो चाहिँ भनिदिनु न। त्यो के हो मैले पनि बुझेको छैन।
प्रेडिक्सन सरले राखेको, प्रेडिक्सन सरले राखेको।
नै मैले त थाहा छैन है। म यसो टपिक हेरेर म छिरेको, मलाई थाहा नभएर सोधेको के हो खास यसको कुरा?
मलाई थाहा छैन, यो हाम्रो ऊ त्यो सज्जन बहादुरले कसले राखेको, घुमनजीले होला, मलाई थाहा छैन।
खास यसको तात्पर्य त्यसको अब भित्री गुदी कुरा चाहिँ के हो?
यस्तो गरौँ न, चपाएर चपाएर कुरा नगरौँ, कसैले पनि चपाएर कुरा नगरौँ होइन। मै माग्न जाने ढुङ्ग्रो लुकाउने भन्ने चलन छ, उखान छ होइन।
हो, डाइरेक्ट।
प्रष्ट कुरो भएको चाहिँ के हो भन्दाखेरि सबैलाई थाहा छ, तपाईँलाई सोध्नेलाई पनि थाहा छ, भन्नेलाई पनि थाहा छ।
थाहा छ, थाहा छ, त्यो रमाइलो लिन खोजेर।
यो 3 दिनभित्रमा म केजिएफ फिल्म देखाइन्छु तिमीहरूलाई, केजिएफ 3 आउँदैछ भनेर भन्नुभएको थियो एकजनाले। अर्कोले 3 दिनभित्रमा यो यसले करेक्सन लिएन भने तिमीहरूलाई मामफली मेरो नागरिकता देखाउँछु भनेर एकजनाले भन्नुभएको थियो। भन्नाले पनिसमेन्ट दियो भने दियो भन्नु खोज्नु भएको थियो। नागरिकता देखाउँछु देखाउँछु भन्नु भएन।
अब दुईजनामा एकजनाको कुनले जित, कसको जित कसको हार
कुरो त्यही हो, 3 दिन भयो, एक पक्षीय भइसक्यो नि, 3 दिनदेखि एक पक्षीय छ नि त, त्यो सबैलाई थाहा छ, हामी सोध्नेलाई पनि हजुरलाई पनि थाहा छ। अब के भन्ने यो कुरो कति गर्ने, अब अर्कोजना पनि एकछिनमा आउँछ।
पिपल पावरको राइट आउने रहेछ र पो त यस्तो बडाको बडाइ गरेर रहेछ नि त यार, के हो कुरो?
के को अरे?
पिपिएलको
ए
भनेपछि कम्पनीसँग गुदी रहन्छ, फेरि हामीसँगै मागिरहेछ।
पिपी।
मगन्ते नारायण रहेछ त्यो, मगन्ते नारायण।
राइट आउने रहेछ र 700 पुऱ्याएर रहेछ नि यार, यस्तो तालले हुन्छ त अनि। त्यो पहिले हल्ला थियो राइटको कि के हो लक्ष्मी सर?
के को अरे, के को अरे, कुन स्क्रिप्ट रे,
धेरै पहिला, धेरै पहिला थियो है घुमन्तेजी, धेरै पहिला थियो, तपाईँले थाहा नपाएको।
कुन स्क्रिप्ट रे घुमनजी?
पिपिएल हौ,
पिपुल पिपुल पिपिएल।
ए पिपिएल पाँच थर पावर के के हो त्यो?
Power limited,
हँ?
पावर लिमिटेडको राइट आउने रहेछ र 700 पुऱ्यायो भन्ने क्या।
पाँच थर List interested.
त्यो पहिले त गफ मात्रै होला, अब यहाँनिर आज चाहिँ नियमन आयोगले स्वीकृति दियो अरे, अनि त्यही भएर।
त्यो अप्पर तामाकोसीको पनि राइट आएको थियो। अनि के अरे त्यो एउटा थियो नि, के हो, हिमाल ऊर्जाको नि आउने कुरा थियो। त्यसपछि फेरि अर्को के अरे एउटा हाम्रो घेलम्दी, घिलिम्दी हो कि घेलम्दी हाइड्रोको नि थियो। राइट सबैले भर्छन् होला नि है।
गलेन्दी सिंहती होइन लास्ट टाइम आएको कि त्यो उसको हो सिंहती
प्राइस चाहिँ तर एउटा कुरा कस्तो लाग्छ भने प्राइस अलि धेरै नै भयो भने चाहिँ राइट भर्न जागरुक होलान्, सस्तो भयो भने त भर्दैनन् कि भनेर बढी माथि लया हो कि।
रुबीको नि
खै के हो।
कुरो अब कसको के आउँछ भन्ने मलाई चाहिँ खास थाहा भएन। तर मलाई पहिला चाहिँ नाम सुन्दैमा कम्पनीको नाम मलाई मन पर्नु पर्यो। First criteria is that, you know, first criteria. कम्पनीको नामै राख्न नजान्नेले के त्यसले उन्नति गर्छ? त्यो मान्छेले के गर्छ? त्यसले के गरी खाँदै खाँदैन, त्यो दिमागै छैन, दिमागै छैन। त्यस्तोले कसरी गरेर खाने हो?
यो रुममा भुलिएर बस्यो, अन्त कहीँ झगडा परिसक्यो कि छुट्टी नि भयो आज।
हो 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 हो, कहाँ पर्यो कहाँ पर्यो भन्नु न, कहाँ पर्यो भन्नु न, म जान्छु।
कहीँ भनिहाल्नु है, त्यस्तो कतै यसो खाडाङगुडुङ परेको छ ए पर पर भन्नु है।
होइन सर, होइन, झगडा परेको छैन आज रुमै त्यति रुमै खुलेको छैन के
कहाँ पर्यो भने म जान्छु नि, भन्नु न, भन्नु न,
ए, बर्बादै हुन आँट्छ खोइ तिमी यस्तो पाराले त कसरी त नि।
म जान्छु भन्नु न, म पनि जान्छु। यस्तो पाराले चलाउन सकिन्न, यस्तो पाराले चलाउन सकिन्न के छ हजुर।
तर प्रकाश सर भाटामा सुरक्षित चाहिँ हुँदैन है, सुरक्षा चाहिँ हुँदैन है प्रकाश सर भाटामा।
सुरक्षा हुने नहुने नि अब
होइन, मैले त सबैलाई चाहिँ open field, level playing field मिलाइदिन्छु, सबैलाई दुइटैलाई बराबर ठाउँमा राखिदिन्छु। अब बराबर ठाउँमा किन भन्दा स्वयंको दुइटा आँखाले मैले हेरेर हुन्छु, दुइटैलाई बराबर ठाउँमा राखिदिन्छु, अरू मलाई केही मतलबै छैन। जे तिनीहरू हानुन्, जता यता हानुन् उता हानुन्, उ केस मलाई, म स्वयंको दुइटा आँखाले के कसरी हान्दैन क्या, त्यति माथि ढुङ्गा पुर्याउन सक्छ।
त्यहाँ प्रकाश सर भारुमा जेन्ट्सहरूको चाहिँ सुरक्षा हुँदैन है। लेडिजहरू आयो भने चाहिँ प्रकाश सरले म छु म छु भन्नुहुन्छ, जेन्ट्सहरूलाई चाहिँ वास्ता गर्नुहुन्न है त्यति।
अब त्यो चाहिँ खोइ आज त खोइ अब तपाईँले भर्खर सम्झाउनु भयो।
त्यो त आरबिजी अघि भन्नै पर्दैन। म्याराडोनाले गेमको खेलभरिमा तपाईँ एक डेढ महिनाभित्रमा 10जना गर्लफ्रेन्ड फेर्छन् भनेर अघि भनिसकेँ।
त्यो प्रकाश
अनि म्याराडोना र प्रकाश दाईमा केही फरक हुनुहुन्न, उहाँ पनि एकजना लिडर हुनुहुन्छ।
हजुर,
हाम्रो गभर्नर साहबले त अनि प्रकाश सरको आत्मविश्वास मात्रै नभएको हो, देशमा मन्दी सन्धी केही छैन फेक्यो हो भनेर त।
कसले
गभर्नरले देशमा मन्दी सन्धी केही छैन, प्रकाश सरको आत्मविश्वास मात्रै कमी भएको हो भन्दै थियो।
भनिदिन्छ नि उनलाई, उनी भाषण गर्नु पाएको बेला सरकारी अफिसर हुँदा हामी उपसर हामी पनि भाषण गर्थ्यौँ नि। एभ्रिथिङ is good, लु हेर्नुहोस्, तपाईँहरूलाई ढुक्क भएर काम गर्नुहोस्, तपाईँहरूले भ्याक्सिन लाउनुहोस्, तपाईँहरूले यो पोलियो प्रत्येक घर घरमा जानुहोस्, प्रत्येक घर घरमा लाउनुहोस् भनेर हामीले पनि भाषण ठोकेका थियौँ, हामीले पनि ठोकेका। त्यस्ता भाषण ठोक्नेलाई कसले रोकेको हुन्छ? कर्मचारीलाई सबै ठोक्छन् नि, उनको जागिरै त्यही हो, जागिरै त्यही हो उनको, ठोक्छन् नि, के भएन।
प्रकाश दाई नमस्ते। प्रकाश दाई नमस्ते।
नमस्ते भन्नुहोस्।
हजुर।
म गौरव बोलेको। प्रकाश दाई सुन्नु न, त्यो आजको त सिएलआईको कारोबार के रद्द हुने कुरा हो?
अब तपाईँहरू युएसको विज्ञ, तपाईँहरू यहाँ त तपाईँहरू रकेटको विज्ञ, तपाईँहरू प्लेन पोखरामा एक्सिडेन्ट भयो भने विज्ञ तपाईँहरू, सबैको विज्ञ तपाईँहरू।
हजुर।
I leave it to you guys, I leave it to you guys.
मैले कारोबार रद्द भएको जम्मा एउटा कम्पनी देखेको छु अहिलेसम्म।
ओके। then
त्यो अस्ति एकचोटि बिचमा त्यो उसमा गएको थियो नि,
त्यो अजोडको नि,
होइन, यो त सरासर
लक
अजोडको रद्द भएको थियो जस्तो लाग्छ।
यो त गलत भयो नि त। यो गलतलाई चाहिँ सेबोनले कारवाही गरेन भने त अनि कहाँबाट तपाईँको यो नेपाल
अजोडको रद्द भएको थियो कि भएको थिएन? अजोडको रद्द भएको थियो कि भएको थिएन घुमन्तजी?
एउटा भएको छ, कुन चाहिँको भएको छ?
इन्सुरेन्स हो त, इन्सुरेन्सकै हो त, त्यो भएको इन्सुरेन्सकै हो ल।
भएको छ, भएको छ, एउटा कुन चाहिँ भएको छ।
अजोडको हो कि जस्तो लाग्छ मलाई, तर मैले बिर्सेँ त्यो होइन, अजोडको हो कि जस्तो लाग्छ,
युआइएलकै होला तल साथीहरू
होइन यो
अजोडकै हो कि जस्तो।
हुने उनीहरू
कुन बेला एक फेर चाहिँ त्यस्तै यस्तै उ भइरहेको थियो।
बाटो बाटो त्यो लकिङ गर्दा लकिङमा खुलेको सर्किट हानिदियो, लकिङमा बसेको कुरोले सर्किट हानिदिएको थियो, त्यो चाहिँ कारोबार रद्द भएको थियो है।
अजोडकै, अजोडको त हाम्रो केशव कोइरालाजीले मुद्दै हालेको थियो, उजुरी नै हालेको थियो लिखित।
त्यो पौडी हो प्रकाश सर, अस्ति भर्खर पनि भएको थियो कि, भर्खर त्यो अझ त अलि अगाडि होला, अस्ति भर्खर पनि कुन कम्पनी थियो कि एउटा इन्सुरेन्स
अनि जस्तो यस्तोमा पनि रद्द भएको छ, कस्तोमा रद्द भएको छ भने जस्तो ट्रेडिङ टाइममा बोनस डिक्लेयर गर्ने पनि रद्द भएको छ।
ए त्यो त दुई तिनवटाकै भएको छ नि, दुई तिनवटाकै भएको छ।
हजुर, त्यो पनि भएको छ, तर यो पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने यो गलत भयो नि त, यो सरासर गलत भयो, यो त झुक्क्याइयो नि त लगानीकर्ता।
खै अघि त्यहाँ गौरव सर, अघि त्यहाँ मैले दिपेन्द्र सरकोमा 9-10 जना ए 900 1000 जना थिए, चिच्याइ चिच्याइ झोले हो तिमीहरूले कुरा उठाओ भनेर भन्न चाहिँ भनेको थिएँ।
ए
अब त्यहाँ झोले थिए कि थिएनन् कुरै थाहा भएन।
हजुर हजुर, होइन हो नि, यो त सरासरै गलत भएको छ क्या, यो कुरा उठाउनुपर्छ, यो रद्द गर्नुपर्छ। सेबोनले त्यति पनि गरेन भने के काम सेबोनको?
यो त एकदम सरासर गलत हो नि त। यो तपाईँको हेर्नुहोस् त, त्यत्रो तपाईँको बोर्डले निर्णय गरेको कुरा, अस्ति भर्खर दिएको डिभिडेन्ड डिक्लेयर गरेको कुरा, अनि फेरि पनि तपाईँको डिभिडेन्ड डिक्लेयर गरेर अझै यिनीहरूले बिमा समितिमा यो प्राधिकरणमा समन्वय नगरिकन डिक्लेयर गरे रहेछन्। अनि यो त कसरी हुन्छ? यो त एकदम बन्दै गर्नुपर्छ क्या। यो तपाईँ हामीले आवाज उठाएनौँ भने यो यस्तै रहन्छ। यो सेयर बजार सधैँ यसरी नै प्यानिक भएरै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो मात्रै होइन, अस्तिको त्यो 5 लाख किता पनि रद्द गर्नुपर्छ है, 4,97,000 किता।
हाम्रो यसमा रामजी हुनुहुन्छ त, जनकपुरको रामजी कता जानुभयो?
त्यो पनि त्यस्तै भएको।
जनकपुरको रामजी आयो भने आवाज उठाउनुहुन्थ्यो कि नेता हुँ भन्नुहुन्छ।
रामजी रामजीको आवाज
नेता हुँ भन्नु रामजीकै हाम्रो जनकपुरको रामजी हुनुहुन्न? रामजी हुनुहुन्छ त, उहाँ नेता हो, म चुनाव जित्छु भन्नुहुन्छ। उहाँले यसो आवाज यस्तो उहाँकै ठाउँमा पुऱ्यायो कि अब हाम्रो दिपेन्द्रजी कहाँ पुर्यायो भने हुन्छ, अर्को पटक म चुनाव उठ्छु भन्नुभएको छ दिपेन्द्रजीले। भन्न
दिपेन्द्र सरकोमा हुँदैन, दिपेन्द्र सरकोमा मैले अघि कुरा गरेको भएन।
बसालजीले चाहिँ म चुनाव उठ्छु भन्नुभएको छैन। दिपेन्द्रजीले त म अर्को वर्ष चुनाव, अर्को मिसन 84मा चुनाव म पार्टीमा लागेर चुनाव उठ्छु भन्नुभएको छ दिपेन्द्रजीले, होइन? बसालजीले चाहिँ त्यो भने सुने छैन मैले, होइन? म चुनाव उठ्छु भनेर सुने, दिपेन्द्रजीले त मैले भने सुनेको छु। त्यो चाहिँ भएको कुरो हो, हेर्नुहोस्, होइन? मैले सुनेकै हो, मेरै कानले सुने, अरू कानले नै होइन।
भर्खर भर्खर एउटा न्युज आएको थियो प्रकाश सर, न्युजै हरायो।
दुःख एक कान दुःख नै
धितोपत्र बोर्डले छानबिन गर्ने, यो रद्द हुन सक्ने भन्ने आएको थियो क्या। अहिले भर्खर न्युज आएको थियो, हरायो, ल ठाउँको ठाउँ हरायो।
खोइ मलाई थाहा, मैले नजाने काम त पाटै नसोध्ने।
छ यहाँ मेरो लगानीमा हाले भर्खर आयो, मलाई पनि यहाँ एउटा आयो कि आउनु छ।
अहिले भर्खर आएको थियो नोटिफिकेसन, ठाउँको ठाउँ हरायो।
फर्किनु है, म यहाँ निकाल्छु त्यो नोटिफिकेसन, मलाई पनि आयो। यो फोन is over. Okay.
माथि पिन गर्नु त सर।
सिटिजन लाइफ, यहाँ म पढेको सुन्नु।
यसको आज सेयर एडिटै गरेर नमिल्ने गर्नुपर्छ, आजै कासै नहुने गरेर गर्नुपर्ने।
सिटिजन लाइफ सुन्नु ल, लाभांश स्थगन धितोपत्र बोर्डले छानबिन सुरु गर्यो, सोमबारको कारोबार रद्द गर्नुपर्ने लगानीकर्ताको माग भनेर एउटा समाचार आएको रहेछ मेरो लगानीले। सिटिजन लाइफको सोमबार घोषणा गरेको लाभांश स्थगन गरेको विषयमा नेपाल धितोपत्र बोर्डले छानबिन सुरु गरेको छ। उसले दिनै नमिल्ने लाभांश घोषणा गरेको र बिमा प्राधिकरणले घोषित लाभांश स्थगन गरेको विषयमा बोर्डले छानबिन सुरु गरेको हो। सिटिजन्सले घोषणा गरेको लाभांशको विषय हाम्रो टिमले हेर्न सुरु गरेको छ। यस विषयमा हामीले आजैबाट छानबिन गर्न थालिसकेको छौँ। नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक विनय देव आचार्यले मेरो लगानीसँग भने भन्ने एउटा समाचार आएको छ। म तपाईँलाई यो सेयर पिन गर्छु, पुरै पढ्नु होला। यहाँ आएको रहेछ है न्युज चाहिँ।
यो क्यान्सलै गराउनु पर्छ क्या, यस्तो नोटिस निकालेर यत्रो 6.5 लाख 6.5 लाख कारोबार गराएर यार यस्तो तालले हुन्छ।
मैले त बिहानै लेखिदिएकै हो क्यारे घुमन्तजी, बिहानै लेखिदिएको हो क्यारे।
अस्तिको त इलीको नि भनेन फेरि।
मैले त आफ्नो ज्ञान बुद्धि बर्कतले ए तपाईँहरूलाई त मैले लेखेँ, मैले बोल्यो भने यसले भद्रकालीमा गएर त्यो मेटासिट ल्यायो, यसले घोलेर खुवाउँछ हामीलाई, मेटासिट ल्यायो,
क्यान्सल हो। क्यान्सल चाहिँ भएको छैन बरु यसो जरिमाना सरिमाना
होइन,
मेटासिट ल्यायो, यसले घोलेर खुवाउँछ हामीलाई, यसले डिडिटी
केही गर्ने हो।
यो कारोबार रद्द गर्नुपर्छ।
ल्यायो हामीलाई छर्किन्छ भन्ने तपाईँहरूले त त्यो सोच्नुहुन्छ। मैले त राम्रै कुरा भनिदिन्छु।
त्यही कुरा गर्नुपर्छ फेरि है, कति दोहोऱ्याएको थियो मेटासिटी कुरा। यो कारोबार रद्द गरेर 3-4 दिनलाई सस्पेन्ड गर्नुपर्छ, कम्पनी सस्पेन्ड गरेर छानबिन गरेर।
ल मैले पिन गरिदिएको छु है, पिन गरिदिएको छु। यो सस्पेन्स गर्ने, यो कारोबार रद्दै गरिदिनुपर्छ।
हुँदैन हो, हुँदैन। यो डिभिडेन्ड चाहिँ क्यान्सल हुन सक्छ। अब त्यो चाहिँ विद्युत बिमा प्राधिकरण कुरा भयो होइन, बिमा प्राधिकरण कुरा भयो, क्यान्सल हुनसक्छ अथवा एप्रुभ पनि हुनसक्छ। त्यो चाहिँ उनीहरूको त्यो बोर्डको कुरा भयो, बिमा प्राधिकरण बोर्डको कुरा भयो। प्राधिकरण एकजना त होइन नि त, त्यहाँ नि बोर्ड हुन्छ, त्यहाँ पनि मेम्बरहरू छन्, उनीहरूको कुरा भयो। अब यत्तिकै एकजना डिसिजन गर्ने नि होइन। अब अहिले यसमा आएको त सबै रुमरहरू मात्रै त यस्तै। अब त्यो अहिलेलाई त्यति भयो, त्यति नै हो नि। अहिलेको फाइनल डिसिजन भइसकेको छैन क्या यसको। अझै यसका धेरै प्रशासनिक उहरू बाँकी नै छन्। तपाईँले यति नै हक्कानिन्छ, यत्तिकै हक्कानिन्छ, अहिले प्रशासनिक प्रक्रिया बाँकी नै छन् क्या अझै यसका। अब यो गएर बिमा प्राधिकरणको बोर्डमा जान्छ, बिमा प्राधिकरणले त्यहाँका राजु रमन पौडेलले मिटिङ बोलाउँछन्, त्यहाँका सिइओले मिटिङ बोलाउँछन्, अनि यो यस्तो भयो, यो यसको चाहिँ सिएलआई केसमा यस्तो भयो, अब यो के गर्ने हो भनेर उनीहरूले त्यहाँ उनीहरूले उ गर्छन्। अब त्यहाँ नि वरिष्ठ वरिष्ठै होलान्। अब तपाईँ हामी वरिष्ठ भए त हामी नै त्यही बोर्डमा हुन्थ्यौँ होला, हामी त वरिष्ठ होइन, वरिष्ठ नै होला नि त। शिवाल सर त वरिष्ठै हुन्, पहिलाका सचिवै हुन्, अर्थ हाम्रो नेपाल सरकारको सचिव हुन्, उनी जति वरिष्ठ को होला नि त्यहाँ। सिलवाल सर त वरिष्ठै हो, सबभन्दा वरिष्ठ नेपाल सरकारको सचिवै हुन् पहिलाका। अब त्यहाँ अरू मेम्बरहरू पनि छन्, उनीहरूले अब मिटिङ हो, मिटिङमा के हुन्छ त्यसमा उनीहरूले डिसाइड गर्ने कुरो हो। अब तपाईँ हाम्रो हातमा छैन कि छैन। तपाईँहरूले सबै आफ्नै संसारको चिज आफ्नै हातमा लिन चाहनुहुन्छ, which is a very wrong approach, wrong practice, wrong, this is absolutely wrong. तपाईँले संसारभरि यो बाटो जहाँदेखि तपाईँ चलाउनु मन, गाडी चलाउनु मन लाग्छ, that is a wrong approach. अगाडि के छ के छ, तपाईँ सबै चिज आफ्नै हातमा लिन खोज्नुहुन्छ। Let others also handle some bigger problem.
यसरी यस्तो हो के सर, यसरी मेरो एउटा तर्क के छ भन्दा अरू त जे गर्ने गरोस्, तर नेस्टोको पनि त 3-4 पटक घोषणा गर्दै रद्द हुँदै गरेका थिए, अरूका तमामका त्यस्ता भएका थिए, रद्द भएनन् कारोबार, होइन?
Let
त्यो हुँदा रद्द चाहिँ गर्दैन।
हुँदैन, त्यो कारोबार रद्द हुँदैन, कारोबार रद्द हुँदैन, डिभिडेन्ड रद्द हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा हो कि कारोबार रद्द हुँदैन। डिभिडेन्ड रद्द हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा हो क्या, कारोबार त रद्द हुँदैन नि त। नेस्टोको नि भएको थिएन, नेस्टोकै भएको थियो, एसके बिबिएलकै भएको थियो, एसके बिबिएलकै भएको थियो, कतिवटाको भएको थिएन त्यस्तो, त्यो कतिवटाको भएको थियो।
नेस्टोका भएको थियो, जालपाको भएको थियो, दुनियाँका भएको थियो नि।
अब त्यसमा चाहिँ कारोबार रद्द हुने होइन, त्यो डिभिडेन्ड रद्द हुन्छ कि हुन्न भने that is the bigger question, that is the bigger important, more important is whether the dividend, declared dividend will be approved or not, that is the bigger question. तपाईँहरू झिना मसिना कुरोमा जानुहुन्छ, तपाईँको 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ बढेर के हुन्छ?
अब त्यही हिसाबले हेर्ने भनेदेखि अब अस्ति इलीको 9% फिर्ता गरिदियो।
तपाईँको 25 गरिदियो, गरिदियो, गरिदिएकै हो, गरिदिएकै हो, हो त गरिदिएकै हो कुरो।
त्यो हुँदाखेरि यो रद्द भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो कुरो अस्ति भर्खर हिजै भर्खर कि हिजै हो कि अस्ति भर्खर गरिदिएकै हो। अब त्यो कारोबार सारोबार रद्द हुँदैन।
हो, त्यसमा त यो त्यो कन्फर्म भइसकेपछि गर्ने कि पहिले गर्ने भन्ने कुरा हो कारोबार, होइन?
अब त्यो डिभिडेन्ड एप्रुभ हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा हो के। ए झिना मसिना कुरा नलाग्नु, अब ठुलो कुरामा सोच्नुहोस् क्या, देश विकास, डिभिडेन्ड एप्रुभ हुन्छ कि हुँदैन, हाम्रो देशको बिमा प्राधिकरण कतिको
होइन, इलीको त खास त्यति ठुलो असर परेको छैन मान्छेलाई भनौँ। अब त्यो पनि एउटा गल्ती नै हो, गल्ती चाहिँ। तर यो सिटीको चाहिँ हदै भयो क्या, यो त मान्छेलाई चाहिँ धेरै नै मर्का पर्छ। यो कुरो चाहिँ अलिक गल्ती नै भयो कुरो चाहिँ।
अब सिलीमा चाहिँ अब उनीहरूले कसरी, अब त बिहान लक्ष्मीजीले पढाइ सुने अनुसार त मैले के भने विधि नेपाल बिमा प्राधिकरणको फलानु लेटर नम्बर चलानी नम्बर यति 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 भनेर सुनेको थिएँ मैले त बिहान। मैले त हेरेको पनि छैन क्या, मलाई नजाने गाउँको बाटै छैन, बाटै नसोध्नु भने जस्तो। बिहान लक्ष्मीजीले पढे अनुसार चाहिँ फलानु बिमा प्राधिकरणको फलानु मितिको चलानी नम्बर यति मितिको फलानु फलानु पत्र सङ्ख्या अनुसार बिमा प्राधिकरणबाट निर्देश भइआइन्छ भनेसम्म सुनेको थिएँ मैले। बाँकी अब मलाई नजाने बाटो, मैले सोद्धा नि सोधिनँ, फर्दर क्वेसन नि केही गरिनँ कि। अब तपाईँहरूले पढ्नुभयो, अब के के पढ्नुभयो, के के बुझ्नुभयो, that is up to you guys, I leave it to you. सबै संसार मैले धान्न सक्छु, संसार म एक्लैले, म हुटिट्याउले आकाश धामे जस्तो हुन्छ। हेर्नुहोस्, मैले संसार धान्छु भने नि हुटिट्याउले आकाश धामे जस्तो हुन्छ। मैले एक दुईवटा धान्न सक्छु। मैले आज यसो हेरिरहेको छु, एक दिन चाहिँ सर्किट लाग्छ क्या यो वर्षमा, यो वर्षभित्रमा एक दिन चाहिँ सर्किट लाग्छ त्यसको, त्यति चाहिँ थाहा छ मलाई। थोरै 5-7 हजार किता लास्टमा चाहिँ बाई चाहिँ 5-7 हजारमा त किता हालिदिन्छु नि, के हो, 40-50 लाख हालिदिन्छु नि, 40-50 लाख 50-60 लाख हालिदिन्छु नि, आधा 70-60 70 हालिदिन्छु नि। तर सर्किट चाहिँ लानु, त्यो नाम, त्यो सर्किट लाग्ने नाममा चाहिँ दर्ज गर्नु परेन आफ्नो नाम। घुमन्तजी के हो कुरो, कुरो के हो? खै घुमन्तजी नै फिनिस।
अनि केमा हाल्ने 50-60 लाख प्रकाश सर?
अब त्यो गोप्य, अति गोप्य, अति गोप्य हेर्नु आरबी, त्यो अति गोप्य त्यसलाई चाहिँ कस्तो हुन्छ भने त्यो त हाम्रो सरकारी उसमा चाहिँ अति गोप्य भन्ने त्यहीँको त्यसको डेपुटीलेसम्म थाहा पाउँदैन। मान्यो तपाईँ डिजी हुनुभयो, त्यसको डेपुटी डिजीलेसम्म थाहा पाउँदैन अति गोप्य कुरो। अति गोप्य भने उसले आफैले गएर डाइरेक्ट सचिवसँग कुरा गर्छ, सचिवसँग कुरा गर्छ, सचिवसँग सर यो
त्यो अति गोप्य भन्ने कुरालाई के भन्छ सर? यो अति जान्ने सुन्ने भने चाहिँ अगो हुन्छ।
होइन होइन, अति गोप्यलाई कन्फिडेन्सियल, कन्फिडेन्स,
तपाईँ अति जान्ने सुन्नेलाई के भन्नुहुन्छ अरे? अजासु भन्नुहुन्छ नि, त्यस्तै अति गोप्य।
अजासु, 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 त्यो
त्यो अति जानी सुने तपाईँहरू त सबै अजासु हो, मलाई थाहा छ। हेर्नुहोस् होइन, अति जानी सुने हुनुहुन्छ, तपाईँले नजाने कुनै कुरा छैन। तपाईँहरूलाई अहिले चाहिँ पोखरामा कसरी त्यो यति एयरलाइन्सको फ्लाइट उ गऱ्यो भने अहिले सबै साइन्स भनिदिनुहुन्छ तपाईँहरूले। तपाईँले चाहिँ के के भन्नु, अहिले डढेलो कसरी लाग्यो, यहाँ हाम्रो यतिसम्म 386 ठाउँमा डढेलो लागिरहेको छ भने तपाईँहरूले त्यसका पुरा डढेलो विज्ञ पनि तपाईँ नै हुनुहुन्छ। हेर्नुहोस्, त्यो मलाई थाहा छ क्या। I know your behaviors, I know your behaviors, your patterns, your डढेलो लाग्छ देशमा, डढेलो लाग्छ, डढेलोले उवा छ।
लगाइदिएर हो नि sir, पश्चिमे राहुल भन्छै।
तर तपाईँहरू चाहिँ अब चाहिँ के अति जानी सुनि कति हुनुहुन्छ भने यो डढेलो कसरी लाग्यो, यो डढेलो चाहिँ फलानुले यो पात यहाँबाट यो रुखबाट यता सर्यो, यहाँबाट आगोको तप्कायो, हावा आयो, घरमा गयो, यो तपाईँहरू यसको व्याख्याकार तपाईँहरू हो, हेर्नुहोस्, म होइन। त्यो डढेलोको यो चाहिँ एकदम क्या हट हट अहिलेको देशलाई सताएको सबभन्दा ठुलो सताएको, सबभन्दा ठुलो प्रब्लम, सबभन्दा ठुलो इस्यु, सबभन्दा ठुलो अहिले घटना भनेको डढेलो हो। तपाईँको लागि केही छैन, मेरो लागि छ। मेरो रुखहरू मर्यो, मेरो देशको रुखहरू मर्यो, मेरा कति घरको त ल त्यतिसम्म मलाई थाहा चिन्दैन, तर मेरो प्रकृति मर्यो, प्रकृति मर्यो, मेरो प्रकृतिको त झार बुट्टा रुख बुट्यान सबै मरे ती, मलाई त्यसको माया छ। घरहरू त अब बनाउँछ, सरकारले राहत दिन्छ, बनाइदिन्छ, बनाइदिन्छ, अर्को घर बनाइदिन्छ। भूकम्प आयो, त्यत्रा घर 8500 घर बने त, अब अहिले त कति भएको छ र घरै बनाउनु त 2-3 हजार घर बनाए पुगिहाल्छ, त्यो त सरकारले दिन्छ। तर मेरो त्यो बुट्यानहरू, मेरो त्यो रुखहरू जसरी अहिले डढेलोले सकिए, कसले गरिदिन्छ त्यसलाई? कसले वृक्षारोपण गर्छ? कसले गर्छ भन्नुहोस्? त्यो मेरो प्रकृति हो, त्यसैसँग मैले बाँचेको हो। किन भन्दा I'm in the ecosystem. मलाई प्रकृतिसँग बाँच्नु छ, फेकीहरूसँग बाँच्नु छैन। मलाई प्रकृति नेचुरल चिज चाहिन्छ। म एउटा रुखको बर पिपलको तल गएर बस्यो भने I feel happier than with you फेकेस। तपाईँहरू फेकीहरूले बर
के बोल्या, किन बोल्या, कसको लागि बोल्या, यो बरु सिप्रो कहाँ त्यो आयो भने बरु भाडाङ भुडुङ पार्थ्यो भनेको के भएको के आज त?
हो, सिब्रो भएर आउनु पर्यो नि त, आउनु पर्यो नि त, आउनु पर्यो नि त, खै बोलाउनु हुन्न,
त्यो सिप्रो बोलाउनु भएन। त्यो कहाँ गयो? अघि दिउँसो त आएर एकछिन धर्मजीलाई थर्काइराखेको थियो।
बोलाउनु हुन्न, बोलाउनु हुन्न, सिब्रो बजारलाई बोलाउनु, सिब्रो बजारलाई बोलाउनु, बोलाउनु,
त्यो सिप्रोलाई बोलाउँदा भयो। कङ्गालजी पनि आज किन कङ्गालजी एकदम चुपचाप के बोल्न नमिल्ने हो कङ्गालजी?
एक दुई दिन डाइरेक्ट बोलाउनु। ल ल ल, यो नामै खराब छ, नामै खराब छ,
तपाईँ पनि फ्लोमा जान्थ्यो, यसो मिठो एकदम पोलाइट पारामा बोल्नुहुन्थ्यो कङ्गालजी, किन आज सबैजना नुन खाएको?
नामै खराब छ क्या।
कङ्गालजी होइन, महाकङ्गालजीलाई बोलाउनु पर्यो।
अरू ठिक छ, अरू विचार होइन, विचार ठिक छ, नाम मात्र खराब हो क्या।
कसको?
कङ्गालको नाम मात्रै, कङ्गालको
होइन कङ्गाल होइन, is my dear, एकदम मजाले बोल्नुहुन्छ उहाँ, एकदम एकदमै वेल वेल वेल।
होइन, विचार ठिक छ क्या, विचार त ठिक छ, मैले नि भनिराखेको छु त, नाम मात्रै खराब हो।
विचार ठिक छ उहाँको, बोली पनि एकदम मजाले बोल्नुहुन्छ, फ्लोमा धेरै बोल्नुहुन्न, ठिक्क बोल्नुहुन्छ।
बोली पनि ठिक छ, तर नाम मात्र खराब हो क्या। अब कसैको नाम चाहिँ, कसैको नाम चाहिँ हेर्नु लन्जी, कसैको नाम चाहिँ चोर प्रसाद पन्त भन्ने छ, चोर प्रसाद पन्त भन्ने छ भने त्यो अफिसमा जाँदा तपाईँलाई कस्तो हुन्छ, त्यो हाकिम कहाँ जाँदा तपाईँलाई कस्तो हुन्छ?
कङ्गाल हेर हुन सकिन्छ नि गुरु। ए प्रकाश दाइ के कुरो गर्नु
चोर प्रसाद पन्त, उसको नामै चोर प्रसाद पन्त भन्ने छ भने तपाईँले के सोच्नुहुन्छ भन्नुहोस्?
होइन, यस्तो हो, यो ठाउँ हेरेर हुन्छ ग्रुप। यो ठाउँमा आएर कङ्गाल नाम लेख्न त मजाले सकिन्छ। हेर्नुहोस्, तपाईँको एसडिएल 7000मा किन्ने आज कङ्गाल हुन्, एनएलआइसी 52 किन्ने ती कङ्गाल हुन्, तपाईँको एभरेस्ट ब्याङ्कै 3200 3500 किन्ने ती कङ्गाल हुन्, प्राइम कमर्सियलै किन्नुहोस् 550मा त्यो घर दुईवटा घर किनेर हाल्नुहोस्, म 6वटा घर किनाइदिन्छु भनेर ती त्यति बेला उक्सिएर किन्ने आजको दिनमा ती कङ्गाल हुन्। त्यही भएर कङ्गाल लेख्न चाहिँ पाइन्छ, हेर्नुहोस्, हुन सकिन्छ
होइन, कुरो त्यो हो, कुरो के हो भने, कुरो चाहिँ मानिलिउँ, तपाईँ अफ गर्नु, तपाईँ अफ गर्नु, एको आयो, एको आयो, एको आयो, एको आयो।
होइन? ए
अब कुरो के हो भने तपाईँ मानिलिउँ कुनै एउटा लाइसेन्स बनाउन अथवा कुनै केही काम गर्ने, एउटा कुनै सरकारी सेवा लिनलाई जानुभयो, बाहिर नेम प्लेट अधिकृतको नाम अथवा कसैको हाकिमको नाम चाहिँ चोर प्रसाद पन्त छ, नामै चोर प्रसाद पन्त छ भने तपाईँले भित्र जाँदा what do you feel?
छोटकरीमा लेख्छ नि त उसले, चो लेख्छ नि त। तपाईँले सिकाउनु भयो चो मात्र लेख्छ।
चोर प्रसाद पन्त तपाईँले देख्नु भएको छैन? हाम्रो बुटवलको इन्सपेक्टर नाम ठग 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 प्रसाद, ठगबहादुर कि के भन्ने देख्नु भएको छैन?
ठग हो, ठग ठग
बुटवलको नाम ठगबहादुर कि के भन्ने देख्नु भएको छैन?
ठग बहादुर
बुटवलको इन्सपेक्टरको नाम देख्नु भएको छैन?
देख
नामै ठगबहादुर।
अब मानिलिउँ तपाईँ कतै चाहिँ जानुभयो, चोर प्रसाद पन्त भन्ने उसको बाहिर नेम प्लेटमै भित्र बाहिर व्यस्त छ, नाम हेऱ्यो चोर प्रसाद पन्त छ, महानिर्देशक छ अथवा केही छ, चोर प्रसाद पन्त छ, अनि तपाईँलाई त्यहाँ भित्र जाम कि नजाम भन्ने हुन्छ कि हुँदैन भन्नुहोस्?
ए तपाईँ हो, सही कुरो।
नामै चोर प्रसाद पन्त छ।
तपाईँ कमेन्ट पढ्नुहुन्न है, त्यही त। तपाईँ कमेन्ट नत्र यहाँ कमेन्ट गर्ने चाहिँ एकदम नराम्रो कमेन्ट गरे आफू चाहिँ एकदम चाहिँ
मलाई गर्नु परेन क्या, म पढ्दै पढ्दैन। I cannot do multitasking, I cannot do multitasking, I cannot do multitasking.
एकदम ढाँटेर, एकदम ढाँटेर छलेर चाहिँ यहाँ आएर
So there it is of zero value to me. Whatever you write, you come,
मान्छेलाई कुरोमा भड्काएर के आफै भन्न थाले।
whatever you No, whatever you have to say, come up and say. I don't do multitasking.
हो, Comment नहेर्नु
I cannot speak and read the text. I can talk to you eye to eye. I can talk to you eye to eye, eye to eye, eye to eye, eye to eye. But I cannot do, I can read, I can talk to you, I can talk to her, I cannot do those kind of multitasking. When I do something, I focus. I focus on always thing. Likewise, in the stock market also, I focus. I do not distribute, I do not disseminate, त्यो छर्दिनँ मैले, कनिका छर्दिनँ। I focus, I concentrate, I concentrate and concentrate on few stocks. I don't buy 20 commercial banks. I buy only one or two, because I have focus, concentration. That is my working motto. Do you understand that? Focus and concentrate and concentrate, accentuate your strength. That is the philosophy. This is applicable not only in the stock market, this is applicable even in the your work life also, your work life as an employer also. Accentuate your strengths, forget your deficiencies. कुरा त्यो हो कि I stop here for now, for now.
होइन, किन स्टप गर्नु, बोल्नुहोस् न। तपाईँ हुनुभएको ठाउँमा हामीले बस्दाखेरि एउटा फाइदा छ क्या।
No, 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 this is तपाईँले बोल्नु भने म बोल्ने, नबोल्नु भने नबोल्ने। एम I your बँधुवा मजदुर हो?
तपाईँले बोल्नुपर्छ, तपाईँ नबोलेर हुन्छ? तपाईँ जस्तो मान्छे किन?
तपाईँ एम I your बँधुवा मजदुर? तपाईँले बोल भन्दा बोल्ने, नबोल भन्दा नबोल्ने, तपाईँले तान्दा तानिने, तल जानु जाने, के तपाईँको बँधुवा मजदुर हो?
अनि बेच्ने बेला चाहिँ अनि बेच्ने बेला चाहिँ फकाइ फकाइ तपाईँ ए केटा हो, यो राम्रो छ केटा हो भन्ने होइन।
के हाम्रो हलिया प्रथा छ? होइन, हाम्रो हलिया प्रथा छ, हाम्रो हलिया कमलरी होइन, हाम्रो हलिया कमलरी प्रथा छ।
बेच्ने बेला चाहिँ यो राम्रो छ भनेर टाउकोमा टोपी लगाइदिने। अब तपाईँले मैले झगडा गर्नु पर्यो, अब नगरी भएन।
तपाईँले जे भने त्यही गर्नुपर्ने। मैले मलाई बोल्नु मन लाग्यो बोल्छु, नबोल्नु मन लाग्यो बोल्दिनँ। मलाई माथि आउँछु नभए आउँदिनँ।
त्यसरी हुँदैन, तपाईँले बोल्नै पर्छ, तपाईँले बोल्नै पर्छ,
क्लब छ है, क्लब हाउसमा छ, सबै प्रथा छ क्लब हाउसमा,
यस नमस्ते
सबै प्रथा।
तपाईँले बोल्नै पर्छ।
नमस्ते। यस प्रकाश सरले सुन्नु न
बेच्ने बेला, आफूले बेच्ने बेला चाहिँ
ल
एकछिन, हेलो
यो
ल guys,
हेलो हेलो।
एकदम राम्रो छ है
I leave it to
Prakash
गाई भनेर
I leave it to
सरले
बोल्ने।
now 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 I leave it to you.
Prakash सरले भन्नुभयो कि तपाईँले भन्ने बित्तिकै चुप बस्ने अथवा तपाईँले भन्ने बित्तिकै बोल्ने भन्ने म को भन्नु उहाँले।
I stop.
क्वेसन जायज पनि छ, तर के भने 630 जनाले सुनिरहेछन् होइन, 630 जना छन्। उहाँ जस्तो जेन्युन मान्छेले, पाको मान्छेले, पैसा पनि प्रशस्त भएको मान्छेले होइन, यो सानो 4 वर्षको बच्चाले चक्लेट लेखी चक्लेटले चक्लेट लेखीले नत्र चुप बस्दिनँ भनेर भन्नु तल सुन्ने मान्छेलाई एकदमै इरिटेट लाग्दो रहेछ होइन। अन्त मैले उहाँलाई सधैँ सुन्छु होइन, सधैँ सुन्छु, तर कहिलेकाहीँ धेरै खाँदा पनि के हुँदछ भने एकदमै त्यो असान्दर्भिक कुरामा बोलेको बोलै गर्दाखेरि उहाँले सान्दर्भिक कुरा गर्नुहुन्छ, सुन्न मजा आउँछ। असान्दर्भिक कुरामा त्यो एकदमै त्यो 4 वर्ष 6 वर्षको बच्चाले टफी लेखीले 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 भनेर जुन जिद्दी गर्छ र त्यो बेलामा त बाबा मम्मीलाई रमाइलो लाग्ला, तर बाहिरको मान्छेलाई इरिटेट लाग्छ नि।
अनि सुदीपजी, तपाईँले त पुरै पैसै पैसाको रुखको बिटोमा पैसै पैसाको बिटो लिएर आउनुपर्छ त, कुन बेचेर यति धेरै पैसा कुम्ल्याउनु ल भन्नुहोस्।
त्यसले त्यसमा यो चाहिँ मैले एउटा सिम्बल भेटेर लगाएको हो। त्यसमा मैले पैसाको कुनै पूर्ति लगाए पनि होइन, त्यो लाउनसम्म मेरो अलि हैसियत पनि नहोला। म अलिकति एकाडेमिक मान्छे हुँ, पैसाको मान्छे चाहिँ अलि होइन।
ए होइन, बा कुनै एउटा हाइड्रोमा कुनै फाइनेन्समा दबाएरै चाहिँ कमाउनु पर्यो चाहिँ मैले यति कमाएँ है केटा भनेर देखाउन आउनुभयो कि भन्ने ठानेको थिएँ।
त्यो चाहिँ एउटा
देखाउँदा पनि फरक पर्छ।
ए होइन सर, तपाईँले मलाई चिन्नु भएको छैन, मैले तपाईँलाई चिन्नु भएको छैन होइन। त्यत्तिकै त्यो त्यस किसिमका अलिकति टपिकभन्दा बाहिर निकालिहाल्नु भयो होइन, निकालिहाल्नु भयो। मैले त के भने सुनिरहेको थिएँ र सुनिरहेको थिएँ र एकदम फेयरली कमेन्ट गरे हो। कसैले उहाँलाई म इज्जतै गर्छु, सम्मान गर्छु उहाँ।
तपाईँ कहिलेदेखि मार्केटमा हुनुहुन्छ नेपालको सेयर मार्केटमा? निकै भयो।
त्यो सर म ब्याचलर पढ्दा हो, मैले फर्स्ट चाहिँ मैले सेयर भर्ने भनेको नेसनल हाइड्रो पावरको सेयर त्यतिखेर 30, त्यतिखेर 50% पाइन्थ्यो, त्यो बेला फर्स्ट टाइम भरेको छ।
ए निकै भयो नि त भनेपछि त। तपाईँ सेकेन्डरीमा आउनुभएको त टिएमएस नभइकन आउनु थाल्नुभयो त, हाते कागजी हुँदैदेखि।
सेकेन्डरी मैले चाहिँ 2016मा टिएमएस खोल्या हो सर, 2016को नोभेम्बरमा खोल्या हो। टिएमएस बनाएको सर, सरी यो के अरे यो
ब्रोकर demat.
Demat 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 demat.
Demat account मैले 2016को नोभेम्बरमा खोल्या हो र मैले फर्स्ट टाइम सेयर कहिले भरे भनेर सोध्नुहुन्छ भने चाहिँ नेसनल हाइड्रो पावरको सेयर
होइन, भरेकोमा नगरौँ, भरेकोमा नजाउँ, यता किनेकोमा जाउँ। किनेको चाहिँ कसरी भयो?
सर त्यो पनि किनेकै हो सर, भर्दाखेरि पहिला भर्ने हो अनि पैसा तिर्ने किन्ने हो। मैले त्यो आइपिओ तपाईँले सेकेन्डरी भन्नुभएको होला।
होइन होइन, आइपिओमा नजाउँ, सेकेन्डरीमा जाउँ न। सेकेन्डरी आरइपिएस गर्नु भइन्छ।
सेकेन्डरीको मार्केटमा चाहिँ सर यस्तो, मैले धेरै सेयरहरू उतिखेर त लगभग 100मा 100 पर्थ्यो होइन, 100मा 100 पर्थ्यो। त्यो बेलामा सेकेन्डरीमा गएर बेचियो होला होइन, सेकेन्डरीमा गएर बेचियो होला। अनि मैले बाई ब्याक चाहिँ एकदम कम गरेँ सर, बाई ब्याक कम गरेँ। किन कम गरेँ भन्नुहुन्छ नि, त्यो बेलामा हामी स्टुडेन्ट थियौँ, स्टुडेन्ट्सले फेरि त्यो बेलामा बाइब्याक गर्न आज जस्तो घरमा सुती सुती सिरकभित्र छिरी छिरी ओछ्यानमा लडी लडी गर्न सम्भव थिएन।
तपाईँ त्यो बत्तिसेको भुमरीमा पर्नु भएन, त्यहाँ जाउँ, कन्क्लुजनमा जाउँ हामी एकैचोटि।
बाइब्याक गरेर ए सर पहिला त कसरी कन्क्लुजन भयो, तपाईँले मलाई दुईवटा क्वेसन बल्ल गर्नुभयो होइन।
होइन भुमरीमा होइन होइन, कहाँबाट यस्तो भयो कि तपाईँ कहिलेबाट थाल्नु भन्ने कुरोमा पुग्दै हामीलाई यहाँ 2 घन्टा जस्तो बिताउनु।
अब त्यो ऋषि धमलाको पाराले, त्यो ऋषि धमला पाराले बुढीसँग सुती सुती सुन्नु न, ठिकै छ तपाईँले क्वेसन मैले माने, तर ऋषि धमलाले सोध्छ नि त बुढीसँग सुतिस् कि सुतिन, कुन स्टाइलले सुतिस् भनेर सोधे जस्तो भयो अलिकति।
नगर त्यो कुरा। पुरानो कुरा नगर्नुहोस् हजुर, आज र भोलिको कुरा गर्नुहोस्, पुरानो कुरा बाजेको कुरा नगर्नुहोस्।
हजुर
बाजेको बेला यहाँ जमिन पनि कति थियो, आधा मान्छे थिएनन्, पुरानो कुरा नगर्नुहोस्, नयाँ कुरा छ भने गर्नुहोस्।
हो एकदम सही भन्नु।
सही सही कुरा हो, पुरानो कुरा, तर इतिहास तपाईँले बिर्सिनु भने त के मजा आउँछ र होइन, इतिहास बिर्सिनु भयो भने के मजा आउँछ र
भोलि के होला तपाईँको विचार, तपाईँ भन्नुहोस् त।
तपाईँको के गर्ने हजुर, त्यो समय आउँदैन, त्यो बेला जस्तो आइपिओ पर्दैन, 10 किता पर्दैन यहाँ हामीलाई।
यो कुरा
हेर्नुहोस् अब तपाईँको कल्पना हामी जान सक्दैनौँ, पुरानो कुरा नगर्नुहोस्, पहिला धेरै नै सजिलो थियो।
होइन नि। यस्तो हो
ल फिनिस।
तपाईँ भन्नु त ल, तपाईँको विचारमा भोलि के हो?
ए सर, ए सर सुन्नु न, पहिला उहाँलाई म एन्सर दिन्छु भन्नु है, उहाँलाई दिन्छु मलाई पुरानो। पहिला क्वेसनै उहाँले मलाई गर्नुभयो कि तपाईँले कहिले भर्नुभयो भनेर सोध्नुभयो क्वेसन। तपाईँ क्वेसन सोधेपछि एन्सर दिनुपर्छ पर्दैन सर। तपाईँले मलाई चिन्नु भएको छैन, उहाँले मलाई क्वेसन सोध्नुभयो, मैले त्यसको एन्सर दिएँ। कहिले भर्नु भन्दा त पास्टमै गइन्छ होला, फ्युचरमा गइँदैन होला
आइपिओमा नजाउँ भनेको तपाईँले,
आइपिओमा नभर्नु,
होइन।
आइपिओ सेकेन्डरीमा तपाईँले कसरी थाल्नु हो भनेको।
आइपिओ भरे पनि त्यही हो, अहिले भरे पनि त्यही हो, अबको 10 वर्ष भरे पनि त्यही हो। हेर्नुहोस् अब
होइन सर, त्यो एकदम तपाईँ रङ हुनुहुन्छ, तपाईँ रङ
आइपिओ
हुनुहुन्छ होइन।
एकजनाले बोल्दा अरूको माइक अफ गरिदिनु नि, इको आयो क्या।
हो हो, प्रकाश सरले सही भन्नुभयो होइन।
एकजनाले बोल्दा अरूको माइक अफ गरिदिनु न।
यो प्रकाश सर र हामी जस्ता मान्छेहरूले चाहिँ yes yes you're right sir,
एकजनाले बोल्दा अरूले अफ गर्नु के, जसले बोल्दा नि एकजनाको मात्रै माइक अन होस् क्या, माइक एकजनाको मात्रै माइक अन होस् अनि clear.
Prakash sir you're right होइन। उहाँले क्वेसन के गर्नु भने कहिले भन्नुभयो, कहिले छिर्नुभयो भनेर सोध्नुभयो। यो क्वेसनै पास्टबाट जान्छ क्या।
तपाईँ मलाई यसो गर्नु न, तपाईँ
अर्को मित्र के आउनुहुन्छ
कन्क्लुजनमा आउनै तपाईँलाई 3 घन्टा लाग्नु। तपाईँले सेकेन्डरी कहिलेबाट थाल्नु भनेको छु, तपाईँले आइपिओ भरेकोबाट सुरु गर्नु
लाग्दैन सर, लाग् तपाईँ र म बोले 5 मिनट। ए सर तपाईँले छिर्नु कहिले छिर्नु भनेर सोध्नु भएको कि?
होइन
हो मार्केटमा कहिले।
तपाईँले त्यो भन्नुभयो भने तपाईँले कहिले मार्केटमा छिर्नु भनेर सोध्नुभयो, मार्केटमा आइपिओबाट सुरु हुन्छ मार्केट।
होइन, एकदम लिङ्गरिङ गर्नुभयो सरले, जवाफ दिन एकदम लिङ्गरिङ गर्नुभयो। 16, 17, 18 भन्न सकिन्छ र तपाईँले 16बाट आइपिओ त्यो भन्नै पर्दैन।
म पुरानो हो, 10 वर्ष पुरानो हो, म अहिलेको 2 वर्ष 4 वर्षको हो, नभए आज भर्खर छिरेँ म, सक्यो, तिनवटामा एन्सर सक्यो
हो
यति भन्न त उहाँलाई 1 घन्टा
नि, कति लामो।
हो हो, त्यही 2021, 22, 24 अथवा अहिलेबाट छिरेँ भन्न त सक्नुहुन्छ नि।
लाग्ने।
तपाईँले त अ ए उ बी सी डी भन्न लाग्नुभयो कि।
सर यस्तो हो, त्यो सबैको आफ्नो स्टाइल हुन्छ एन्सर दिने होइन, सबैको आफ्नो, प्रकाश सरको आफ्नो स्टाइल छ एन्सर दिने, मेरो आफ्नो स्टाइल छ दिने।
लु भन्नु, लु हजुर भन्नुहोस्। होइन हजुरको हामी सुन्ने नै भयौँ आज, ल भन्नुहोस्।
त्यो
उहाँले त
भन्नुहुन्छ, सोध्नु जे सोध्नुहुन्छ म टक्क टक्क एन्सर दिन्छु। ल सोध्नु ल,
एनएचपिसीबाट छिरेको आइपिओ भरेको भनेपछि त अब उहाँ त पुरानै हो, तपाईँ याद
फेरि भन्नु होला हामीलाई त्यो बेलामा सेयर थाहा छैन नभन्नु है सर प्लिज, मजा आउँदैन कि फेरि।
2000। हजुर,
फेरि त्यो बेलामा हामीलाई सेयरको बारेमा पनि थाहा थिएन भनेर नभन्नु होला प्लिज।
त्यो मैले थाहा थिएन भनेको होइन, तपाईँले अस्ति नै भन्नुभएको थियो नि त, त्यो मैले याद गरेर मैले रिपिट गरिदिएँ हो, तपाईँले आफै भन्नुभएको त्यो कुरा
म एनएचपिसी मेरो फर्स्ट हो, म भर्खर स्टुडेन्ट हो।
हो। त्यो भयो।
त्यो बेलामा मेरो first NHPC Nepal national hydro power हो मेरो फर्स्ट चाहिँ मैले आइपिओ भरेको। अब सोध्नु ल, के सोध्नुहुन्छ म एन्सर दिन्छु।
खाना खानु।